यो राजनीतिक भित्रको राजनीति हुनसक्छ है,
बालेन शाहमाथि राजनीतिभित्रको राजनीति भएको हुनसक्छ।
हुनसक्छ।
बालेनलाई केपी ओली हराउनु छ, उनी जित्ने भन्दा हराउने कुराबाट मोटिभेट छन्। केपी ओलीलाई जसरी भए पनि जित्नु छ।
आगोको कोइला लियो र अर्कोलाई फ्याँक्न खोज्यो भने फ्याँक्नुभन्दा अगाडि त आफूलाई पोल्छ नि। प्रतिशोध साध्नकै लागि अथवा केपी ओलीलाई हराउनकै लागि मात्रै भनेर अथवा झापा 5लाई चाहिँ नि विकसित बनाउन अथवा राम्रो बनाउन, योग्य बनाउन, क्षमतावान बनाउन, देशकै नमुना बनाउन भन्दा पनि उनी केपी ओलीलाई हराउनकै लागि मात्रै प्रतिशोध राखेर यदि गएको हो भने त्यो प्रतिशोधको आगोले कसलाई पोल्छ? पहिला केपी ओलीलाई पोल्छ कि बालेन शाहलाई पोल्छ? जुन दलले प्रधानमन्त्रीको क्यान्डिडेट तय गर्यो त्यो क्यान्डिडेटलाई चाहिँ सहज हुने स्थानमा उठाइन्छ।
झापा 5 पुग्नुपर्ने, केपी ओलीलाई नै हराउनु पर्ने चाहिँ के पर्यो त्यस्तो?
उनी आफ्नो गृह जिल्लाबाटै उठ्थे, उनी आफै जन्मथलोबाटै उठ्थे, या त उनले मात्रै चाहेको भए, या त उनी आफ्नै कर्मथलो काठमाडौँबाट उठ्थे।
प्राकृतिक कुरा त त्यो हुन्थ्यो नि त।
किन गए भन्ने चाहिँ अब धेरै ठुलो प्रश्न छ। कुनै शक्तिले लग्यो, सकिन्छ उनलाई लगाएर केपी ओलीलाई सिद्ध्याउनको लागि लग्यो, या त सिद्धिएन छ भने उही नै सिद्धियोस्। बालेन शाहमाथि नै साजिस भएको पनि त हुनसक्छ, हामीले यसरी बुझौँ न।
अधिवक्ता, राजनीतिक विश्लेषक, स्वतन्त्र पत्रकार, लेखक राजेन्द्र पाठक हुनुहुन्छ। विभिन्न सन्दर्भमा केन्द्रित रहेर उहाँसँग संवाद गर्नेछौँ। सर, स्वागत छ हजुरलाई।
हस्, धन्यवाद
विभिन्न सन्दर्भमा हामी संवाद गरिरहेका छौँ। देश निर्वाचनमा होमिएको छ होइन, सबैतिर उम्मेदवारहरू अहिले मत माग्न हिँडिराखेका छन् र यो एउटा विशिष्ट खालको परिस्थितिमा निर्वाचन हुँदैछ। यो न त मध्यावधि निर्वाचन हो, न आवधिक नियमित निर्वाचन हो। यो एउटा परिस्थितिले सृजना गरेको एउटा विशिष्ट निर्वाचनको रूपमा यसलाई हेरिएको छ। यो निर्वाचन चाहिँ कस्तो खालको निर्वाचन हो तपाईँले भन्नुपर्दाखेरि चाहिँ यसलाई कसरी बुझ्नु भएको छ?
शिवजी। म एउटा कुरा सानो एउटा धेरै पुरानो प्रसङ्ग उठाउँछु। यो अघिल्लो निर्वाचन भइसके पछाडि तपाईँहरू जस्तै मिडियामा मैले के बोलेको छु भने पूर्ण अवधिसम्म यो संसद जाँदैन, यो मध्यावधिमै टुङ्गिन्छ भनेर मैले त्यति बेला पनि बोलेको छु। फेरि पनि म यो कुरा पहिलाको कुरालाई सम्झाउन चाहेँ। यसको मतलब यो होइन कि हुनै पर्थ्यो नभई हुँदैन भन्ने पनि थिएन, किन भन्दा यिनीहरूको परिस्थितिजन्य कुराहरू यस्तो हुनसक्छ। किन भन्दा नेपालमा आजसम्म पूर्ण अवधि लिएर कहिले पनि चुनाव भएको छैन। त्यस कारणले पनि मैले त्यो कुरालाई आकलन गरेको थिएँ। त्यो किन भन्दा अन्तर्राष्ट्रिय खेलबाड बढी भएको कारणले त्यो हुनसक्छ, कुनै पनि बेला कन्फ्रन्टेसन हुनुपर्छ, हुन्छ दलहरूबिच, जतिसुकै मत ल्याइए पनि, बहुमतै ल्याए पनि, दुई तिहाई ल्याए पनि यो कन्फ्रन्टेसन हुन्छ र गराउँछन् भन्ने कुरा त मैले पहिल्यै डिक्लेयर गरेको थिएँ। नभन्दै यो फेरि पनि दोहोरियो यो कुरा तपाईँले अघि भने जस्तो यो पूर्ण अवधि पनि होइन, यो मध्यावधि पनि होइन, यो सिचुएसन यो अनौठो कालको
न यो मध्यावधि निर्वाचन हो, न पूर्ण अवधिको निर्वाचन हो। यो त अनौठो खालको निर्वाचन छ, असंवैधानिक सरकारले गरिरहेको निर्वाचन छ। फेरि
यो अब संवैधानिक सरकार त कुनै पनि हाल्दा भन्न मान्न मिल्दैन यसलाई, किनभने यो सरकार आफैमा पनि संविधान सम्मत छैन होइन। संविधान समाप्त भएर बनेको सरकार भए त्यो स्वतःसिद्ध आन्दोलनले स्थापित गरेको सरकार मान्न सकिन्थ्यो। पुरानै संविधानलाई कायम गरेर आजसम्म सरकार काहीँ बनेको छैन, नयाँ म्यान्डेट आएको छैन।
असंवैधानिक सरकारले संवैधानिक रूपमा गर्न खोजेको, संविधानलाई ट्र्याकमा ल्याउनलाई गर्न खोजेको यो खालको एउटा अनौठो निर्वाचनमा देश अहिले होमिएको छ।
हो, यो अनौठो निर्वाचनमा नेपालका डेमोक्रेटिक पार्टीहरू किन समावेश भए भन्ने चाहिँ मुख्य प्रश्न हो क्या सर।
यो एउटा अनौठो निर्वाचन हो, अहिले देशमा भइरहेछ।
डेमोक्रेटिक पार्टीहरू जस्तो काङ्ग्रेस एमाले जस्तो डेमोक्रेटिक पार्टीहरू चाहिँ यस्तो खालको निर्वाचनमा किन समावेश भए? नभएको भए उचित हुन्थ्यो।
काङ्ग्रेस एमाले भाग लिनु हुँदैन थियो यो निर्वाचनमा तपाईँले भनेको?
हुँदैन थियो, हुँदैन थियो। किन हुँदैन थियो म भन्छु यो कुराको। किन भन्दा तपाईँले अघि भने जस्तै यो असंवैधानिक सरकारले यो चुनाव गराउँदैछ। अर्को कुरा यो चुनाव पछाडि आउने परिणामले चाहिँ नि के गर्दैछ भने देशलाई चाहिँ नि एउटा सही ट्र्याकमा लैजान्छ भन्ने कसैलाई विश्वास छैन, कसैलाई पनि विश्वास छैन, मलाई मात्रै होइन कसैलाई पनि विश्वास छैन। जनताले नचाहेको निर्वाचन हो यो। यो चाहिँ कुनै शक्तिले मात्रै चाहेको तर जनताले नचाहेको निर्वाचन हो, जनताको लागि चाहिएको निर्वाचन होइन। जनताको लागि निर्वाचनको लागि निर्वाचन गर्नलाई त 84मा निर्वाचन भइहाल्थ्यो अब 2 वर्ष पछाडि, अहिले किन गर्नु पर्थ्यो?
भनेको जनताले चाहेको, जनताले खोजेको, जनताको चाहना अनुसार या जनताका लागि यो निर्वाचन भइरहेको छैन भनेको अरूको कोही छ, पर्दा पछाडि कोही छ, कसैका लागि यो निर्वाचन चाहिएको छ, त्यसका लागि यो सारा वातावरण बनाइएको छ र निर्वाचन हुँदैछ।
होइन, छैन, कोही छ, कुनै शक्ति छ, चाहिएको छ, छ होइन।
त्यसो भए
अब शिवजी एउटा कुरो भनौँ न, यही 23 र 24 गतेको आन्दोलन, भदौ 23-24 गतेको आन्दोलनको मेन्डेट भनेको त निर्वाचन होइन नि त। पहिलो कुरो उनीहरूको माग, पहिलो माग भनेकै प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री या राष्ट्रपति है। दोस्रो माग भनेको सुशासन होइन त। अनि तेस्रो माग भनेको त्यो आन्दोलनमाथि दमन गर्नेहरूलाई कारवाही। यति तीनवटा माग राखेको होइन त।
यति तिनवटा माग राखेरै
सुरुमा जेनजी आन्दोलन सुरु भयो, तत्कालीन अवस्थामा बन्द भएको सामाजिक सञ्जाल खोल्न पर्यो र त्यो सँगै माग जोडियो सुशासनका सन्दर्भमा कुराहरू, भ्रष्टाचार मुक्त कुरा आयो, अनि थपिँदै जाँदाखेरि आन्दोलन बढ्दै गयो, माग थपिँदै गयो, माग थपिँदै गयो, हुँदाहुँदै संसद विघटन।
हो पर्यो, सन्दर्भमा कुरो आयो अनि एक दुई थपिँदै गयो, आन्दोलन सक्सेस भयो। भनेपछि त त्यो आन्दोलनले त के गर्नु पर्थ्यो भने यो पुरानो संविधानलाई अन्त्य गर्नु पर्थ्यो र अन्तरिम संविधान निर्माण गरेर अर्को सरकार बन्नु पर्थ्यो, त्यसपछि मात्रै यो चाहिँ नि संवैधानिक रूपमा अगाडि बढ्थ्यो। र यो त तपाईँले अघि भने जस्तै असंवैधानिक किन आयो भन्दा अघिल्लो संविधानले यो म्यान्डेट दिएकै छैन, यो खालको सरकार बनाउने म्यान्डेट दिएकै छैन अघिल्लो संविधानले। अब यहाँ के भनिएको छ भने यो आपतकालीन हिसाब किताबले तय गरेको चाहिँ नि यो म्यान्डेट हो भनेर यसरी तय गरिएको छ, तर
संविधानले त सुशीला कार्कीलाई यो देशको प्रधानमन्त्री हो भनेरै चिन्दैन। प्रधानमन्त्री बन्नु धाराहरू जहाँ जहाँ छ त्यहाँ सुशीला कार्कीको अस्तित्व छैन।
हुनै दिँदैन नि, होइन?
कि सुशीला कार्कीलाई चिन्दैन कि संविधान रहँदैन नि एक ठाउँमा अस्तित्वमा।
उहाँहरूलाई त मानवाधिकार आयोगको सदस्य या अध्यक्ष बाहेक केही बन्ने कुनै अधिकारै छैन नि। पूर्व प्रधान न्यायाधीशहरूलाई
संविधानको धारा 76ले सरकार जनाउने हो, धारा 76ले यत्रो बार लाएर बसेको छ, 132को 2ले त झन् यत्रो ठुलो काँडे तारै हालेको छ, त्यो समेत नआएर उहाँ प्रधानमन्त्री बनिरहनु भएको छ।
बार लाएर बसिरहेको छ अनि बन्नु भएको छ। अब कुन शक्तिले बनायो होला यो पनि बुझ्नु जरुरी छ।
तपाईँको इसारा चाहिँ यो सबै चिजहरू गर्नको लागि एउटा ठुलो ग्रान्ड डिजाइन भइराखेको छ होइन?
हो
त्यो डिजाइन अन्तर्गत नै आन्दोलन गराइयो, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइयो, अहिले निर्वाचन गराइयो र यो सबै कुरा बुझ्दा बुझ्दै काङ्ग्रेस एमाले किन निर्वाचनमा भाग लिन गए, जानु हुँदैन थियो भन्ने प्रश्न तपाईँको हो।
गए, जानु हुँदैन थियो, जानु हुँदैन थियो। किन भन्दा यदि काङ्ग्रेस एमाले पनि प्रजातन्त्र लोकतन्त्र कायम गरिराख्ने र देशमा अमन चयन कायम गराउनुपर्छ र जनताका लागि हामीले शासन व्यवस्था तय गर्नुपर्छ भन्ने काङ्ग्रेस एमाले भित्र सोच भइदिएको भए त्यो 23-24 को परिस्थिति नै जन्मिँदैन थियो। त्यो सोच उनीहरूमा कमजोरी थियो, त्यो कारणले उनीहरूले जन्मायो त्यो परिस्थिति।
तर सर निर्वाचन नभएको भए त देश त झन्डै भड्खालोमा जान्थ्यो नि त, अँध्यारो सुरुङभित्र जान्थ्यो नि त, बाहिर निस्किनै नसक्ने गरी सुरुङमा फस्थ्यो नि त देश त।
उनीहरूले सुन्नु न सर सुन्नु न, कहीँ जाँदैन सर, कहीँ जाँदैन, कहीँ जाँदैन, कहीँ जाँदैन। निर्वाचन पछाडि आउने परिणामले के ल्याउँछ भन्ने कुरा मुख्य महत्त्वपूर्ण कुरा चाहिँ त्यो नै हो। कहीँ जाँदैन निर्वाचन। अब अर्को 6 महिना सारे पनि कहीँ जाँदैन, अर्को 1 वर्ष सारे पनि कहीँ जाँदैन।
होइन, अनिर्वाचित मान्छेले एकदमै गलत धाराको प्रयोग गरेर राष्ट्रपतिको निगाहबाट उनको इच्छा बमोजिम प्रधानमन्त्री भएर बसेको छ। अब उनलाई एउटा शान्तिपूर्ण सत्ता हस्तान्तरण गर्ने, फेरि गुमेको कुरा दलहरूकै हातमा ल्याउने त सबभन्दा शान्तिपूर्ण बाटो भनेकै निर्वाचन हो नि। यो यदि निर्वाचनमा नजाने हो भने त सुशीला कार्की सरकारलाई त अझै लामो समय
होइन, होइन,
ठेकेर पर्यो।
सर्वपक्षीय सुनै सर, यसको खास निचोड चाहिँ कति बेला आउँथ्यो भने सर्वदलीय सर्वपक्षीय सरकार बनाएर गोलमेज सम्मेलन गरेर सबै शक्तिहरूलाई समावेश गरेर, इभन राजाको शक्तिलाई समेत समावेश गरेर एकै ठाउँमा राखेर एउटा स्वतन्त्र खालको सरकार बनाउनु पर्थ्यो र त्यसपछि त्यो सरकारले नयाँ विधि विधान बनाउनु पर्थ्यो र त्यसपछि चाहिँ चुनावमा जानु पर्थ्यो।
अनिर्वाचित मान्छेलाई हेर्नुहोस् त,
त्यसपछि चाहिँ के हुन्थ्यो भने त्यो चुनावको परिणामले चाहिँ साँच्चीकै देशलाई ट्र्याकमा लान्थ्यो। तर यहाँ चाहिँ के भइदियो भने अब यी दलहरूले के बायस, किन बायस भयो भने हिजो धर्मप्रति संस्कृतिप्रति बायस हुँदा, हिजो राज संस्थाप्रति बायस हुँदा र सङ्घीयताप्रति आकर्षित हुँदाखेरिमा जुन शक्तिले यिनीहरूलाई प्रयोग गरेको थियो, आज यिनीहरूलाई यही दलहरूलाई समाप्त बनाउनलाई त्यही शक्ति लागि परेको छ र त्यो शक्तिले यो दलहरूलाई खान्छ। यो चुनाव एक, सुन्नु है शिवजी, एउटा शब्द सुन्नुहोस् है, यो चुनाव एकतर्फी हुँदैछ है, विचार गर्नुहोस्, सबैले विचार गर्नुपर्ने कुरा यो हो, एकतर्फी हुँदैछ यो चुनाव।
भनेको खेल खेल हजुर
यो चुनावमा पुराना दलहरूले कुनै स्थान प्राप्त गर्ने अवस्था छैन, पाइहाल्यो भने पनि अत्यन्त न्यून स्थान प्राप्त गर्छन्। त्यस कारणले हो त्यस्तो बनाइएको छ, त्यस्तो बनाइएको छ, मैले यही भन्दैछु, बनाइएको छ, त्यस्तो वातावरण बनाइएको छ।
भनेको त्यस्तो बनाइएको छ, वातावरण नै त्यस्तो बनाइएको छ मान्छेलाई अहिले।
किन भन्दा जनतामा चेतनाको स्तर कमजोर छ, अनि के इन्फ्लुएन्स ज्यादा छ, मिडिया इन्फ्लुएन्स ज्यादा छ, अनि समाजमा पनि इन्फ्लुएन्स त्यही खालको इन्फ्लुएन्स छ। अनि अर्को कुरा के छ भनेदेखि त्यो शक्तिले र पैसाको पनि खोलो बगाउँछ, आर्थिक खोलो पनि बगाउँछ, र अनि त्यसले के हुन्छ, सबैतिरबाट इन्फ्लुएन्स गरेर यो चुनाव एकतर्फी हुँदैछ। विचार गर्नुहोस्।
भनेको यो चाहिँ स्टेप बाई स्टेप प्लानिङ रहेछ।
हो
त्यसरी आन्दोलन गराउने, यसरी जलाउने, त्यसरी अमुक मान्छेलाई ल्याएर प्रधानमन्त्री बनाउने, यति समयभित्र निर्वाचन गराउने, फलानुलाई जेलबाट निकाल्ने, त्यसपछि फलानु र फलानु मिलाउने, फलानुलाई यसरी रातारात नायक बनाउने, अनि यसरी निर्वाचन गरेर हेर्दाखेरि वैधानिक माध्यमबाट निर्वाचित गराएर लिएर आउने भनेको यो ठुलो स्क्रिप्ट छ यसको पछाडि,
हो हो स्वस्फूर्त ढङ्गले यदि आन्दोलन भएको भए त्यति छिटो आन्दोलन सक्सेस हुँदा पनि हुँदैन थियो।
स्टेप बाई स्टेप प्लानिङ छ यसको पछाडि। 24 घन्टामा देश सकियो, 24 घन्टामा।
सक्सेस भइसकेपछि पनि त्यो आन्दोलनको धङधङ्गी अलि दिन रहन्थ्यो क्या सर। यहाँ त के भयो भने फ्याट्ट लाइटर बालेर आगो बाले जस्तो देखियो र फ्याट्ट लाइटरको स्विच अफ गरिदिएर लाइटर निभाइएको जस्तो देखियो। के छ त्यो आन्दोलन पनि एकैचोटि स्वाट्ट पिकमा गयो, फेरि त्यो आन्दोलन स्वाट्ट तल घटेर फेरि जस्ताको तस्तै भयो।
कस्तो अचम्म लाग्छ नि यसो सोच्दाखेरि कि वास्तविकतामा यो चिज हुनसक्छ त, संयोगले यो चिज हुनसक्छ त, कुनै एउटा नागरिकको आक्रोश विस्फोट हुँदैमा यो चिज हुनसक्छ त भन्ने कैयन प्रश्नहरू त यो आन्दोलनले छोडेकै छ।
भनेपछि एकछिन कल्पना गर्नुहोस् त, होइन होइन, छ धेरै प्रश्न छन्। यो आन्दोलनप्रति पनि धेरै प्रश्न छन्, तर यो आन्दोलन जन्माउने चाहिँ फेरि काङ्ग्रेस र एमाले नै हो, फेरि माओवादी नै हो।
र त्यो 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 आन्दोलन पछाडि भएका विकसित भएका घटनाक्रमहरू पनि त फेरि चमत्कारिक लाग्ने जस्ता, अपत्यारी लाग्ने जस्ता, को को मिले, के के भयो यहाँ, ल हेर्नुहोस् त, सम्भव छ भने यो कुरा।
ती नै। अब तपाईँ एकछिन शिवजी एउटा कुरा यसरी बुझ्नुहोस् न, हिजो आन्दोलनमा पानी बाँड्न जानेहरूले सरकार बनाए, सुन्नु है, एक ती पानी बाँड्न जानेहरू हिजो अस्तिसम्म के भन्दै थिए, चुनाव हुँदैन, हामी चुनाव हुनै दिँदैनौँ भन्दै थिए।
चुनाव गर्नै दिँदैन भन्दै थिए।
अहिले तिनै मान्छेहरू फेरि के गर्छ, चुनाव पछाडि मात्रै परिणाम आउँछ भनेर आफै निर्वाचनमा होमिएका छन्। अनि अर्को कुरा के पनि सुन्नुहोस् भने, यो चुनाव गराउनलाई म्यान्डेट लिएर, त्यो आन्दोलनको म्यान्डेट लिएर सरकारमा गएका मान्छेहरूसहित राजीनामा गरेर भटाभट मन्त्रीहरू चुनावमा भाग लिँदैछन्। भनेपछि तपाईँ हेर्नुहोस्, यो परिणाम दिने चुनाव हो कि होइन, तपाईँहरू आफैले कल्पना गर्न सक्ने कुरोहरू जनताले कल्पना गर्ने कुरा हो यो
त्यस कारणले भनेको तपाईँ खेल अझै लामो छ, यो मध्यान्तर मात्रै हो र यस पछाडिको परिणाम झनै भयावह हुनेवाला छ, यो तयारी छ।
छ। हो,
र काङ्ग्रेस एमाले किन यसको साक्षी बसेको भन्ने प्रश्न तपाईँको होइन?
सबैभन्दा ठुलो अभ्यास त यो चुनावै हो। सबैभन्दा ठुलो अभ्यास त यो चुनावमा यो काङ्ग्रेस एमालेहरू चाहिँ किन साक्षी बसे, कसले बाध्य बनायो यिनीहरूलाई साक्षी बस्नलाई? न यिनीहरूलाई पनि कुनै त्यही शक्तिले पो चलाएको छ कि त जसरी भए पनि साक्षी बस्नै पर्छ भनेको पो छ कि होइन भने त होइन भने सुन्नु न शिवजी सुन्नु न,
यो कस्तो बाध्यता भने अब लोकतान्त्रिक पार्टी, सुन्नु न, लोकतान्त्रिक पार्टी निर्वाचनबाट भाग्दाखेरि जनमतबाट भाग्यो, निर्वाचनलाई अस्वीकार गर्यो भन्ने हुने, निर्वाचनमा जानै पर्ने। निर्वाचनमा जाउँ तपाईँले भनिहाल्नुभयो एकतर्फी हुनेवाला छ माहौल हेर्दाखेरि त्यस्तो देखिन्छ, अप्ठ्यारो छ नि त यहाँनिर स्थिति।
बङ्गलादेशमा योभन्दा अगाडि शेख हसिनाको चुनाव कस्तो भएको थियो? एकतर्फी भएको थिएन? एकतर्फी नै भएको थियो नि, त्यस्तै खालको एकतर्फी हुँदैछ यो चुनाव।
त्यसमा निर्वाचन निष्पक्ष भयरहित हुन्छ भन्ने कुरामा डाउट छ होइन त?
कहाँ भयरहितको कुरा गर्नुहुन्छ?
निष्पक्ष निर्वाचन हुँदै छैन यो पटक, धाँधली हुँदैछ निर्वाचन,
कुनै पनि गर्नै सक्दैन सर। यतिका हतियार चाहिँ पुलिसको आर्मीको हतियार यति यत्र यत्र हतियार हराएको छ होइन, समाजमा अराजकता त्यत्तिकै छ, अहिले मान्छे सामान्य शान्ति सुरक्षाको वातावरण अहिले पनि छैन होइन, भोलि चुनावमा कसरी शान्ति सुरक्षाको वातावरण होला होइन। जस्तो 64मा पहिलो संविधान सभाको निर्वाचन गराउँदा के भयो? त्यो भेलले कसलाई ल्यायो? त्यहाँ त्रासदी थियो कि थिएन? त्यहाँ आशाभन्दा त्रास बढी थियो। सुन्नु है सर, मैले भन्नु खोजेँ त्यति बेला माओवादीले ओहो निकै ठुलो पार्टी भयो भन्ने जस्तो लागेको थियो नि। 46 साल पछाडि अलिकति त्योभन्दा शान्तिपूर्ण स्थिति थियो। त्यति बेला यो इन्फ्लुएन्सले के देखाएको थियो भने देशै काङ्ग्रेसमय भएको थियो। त्यहाँ पनि के भन्त, खालि यो प्रचारकै आधारमा आएको थियो। अनि 51-52मा फेरि चुनाव भयो मदन भण्डारीको हत्या पछाडि, पछि के भयो, एमालेमय भयो। अहिले रासोपामय हुँदैछ,
त्यो बनाइँदैछ, वातावरण नै त्यो बनाइराखेको छ। र यो देख्दा देख्दै किन काङ्ग्रेस एमाले होमिए?
बनाइएको छ। किन उभिए, किन साक्षी बस्न गए, आफ्नै मृत्युको साक्षी किन बस्दैछन् यिनीहरू, यो भनेको मैले चाहिँ।
तपाईँको प्रश्न यही हो होइन त? ओके, तपाईँले प्रश्न उठाउनुभयो जो मन्त्रीहरू थिए नि, अलिकति यो बारेमा पनि कुराकानी गर्दै हामी अगाडि बढौँ। सरकार बन्यो, यो सरकारलाई के भनियो त भन्दा यो निर्वाचन गर्ने प्रयोजनका लागि बनेको नागरिक सरकार भनियो।
हो
यो सरकारको नाम चाहिँ त्यसरी दियो, अन्तरिम सरकार हो, तर यसलाई चाहिँ यसको नाम दिने गाथा, यसको आवरण चाहिँ नागरिक सरकार भनेर भनियो।
हो, नागरिक सरकार बनियो,
भनेको यसको भाव चाहिँ के थियो भन्दा यहाँ चाहिँ दलमा आबद्ध भएका मान्छेहरू हुँदैनन् होइन, एउटा साझा चरित्रका मान्छेहरू हुन्छन् र कसै पनि प्रभावित नहुने, उनीहरू चाहिँ निर्वाचन गर्ने प्रयोजनका लागि मात्रै छन् भन्ने यसको अर्थ लियो, म्यान्डेट त्यो खालको दियो।
लागि मात्रै गए, हो,
र सुशीला कार्कीले प्रधानमन्त्री हुने बित्तिकै के भनेका थिइन् भने यहाँ आउने मन्त्रीहरू पनि भोलि चुनावमा जाने खालका मान्छेलाई म लिन्न
जाँदैन। स्वयं मन्त्रीहरूले भनेको थिए नि हामी आफै चुनावमा जाँदैनौँ भनेर।
उनीहरूले भनेका थिए। तर हेर्नुहोस् त, हरियो घाँसभित्र लुकेका साँपहरू जब निर्वाचन आयो फुत्त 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 राजीनामा दिँदै अहिले चुनावी मैदानमा छन्। यो प्रवृत्तिलाई तपाईँ के उपमा दिनुहुन्छ अथवा कसरी विश्लेषण गर्नुहुन्छ? जो हिजोसम्म झन्डा हल्लाउँदै आज भोट मागेर हिँडिरहेका छन् नि सरकारका पूर्व मन्त्रीहरू, नागरिक सरकारका पूर्व मन्त्रीहरूमाथि तपाईँको धारणा के छ?
अनि शिवजी, यो नागरिक सरकार रहेछ त, अनि यो नागरिक सरकार रहेछ त, यो नागरिक सरकार रहेछ त, तपाईँ आफैले भनिसक्नुभयो अघि नै।
सरकार त रासोपा सरकार,
यदि नागरिक सरकार थियो भने चार चारजना मन्त्रीहरू आफ्नो पद छोडेर चुनाव गराउन आएका मन्त्रीहरू स्वयं आफै किन दलमा परिणत भए?
किन त्यो दलको टिकट लिएर चाहिँ भोट अब भोट माग्दैछन्, अहिले जनतासँग भोट माग्दैछन् भनेपछि त यिनीहरूले के देखे भने अहिलेको यो 2 महिना बाँकी 2 महिना 3 महिनाको चाहिँ नि मह चाटिरहनुभन्दा पछि त हाम्रो घारै हात पर्छ, माउरीको घारै हाम्रो हातमा पर्छ, किन बेकार यो मह चाट्ने काम गर्ने?
उनीहरूले त जनतालाई ढाँटेका रहेछन् नि एक किसिमले, होइन? मनमा त भोलि निर्वाचन भयो भने म चुनाव लड्न जान्छु भन्ने कुरा चाहिँ पूर्वधारणा राखेर उनीहरू झन्डा हल्लाएर बसिराखेका रहेछन्। जति पनि कुरा गरिराखेका थिए उनीहरूले चाहिँ ढाँटिराखेका रहेछन्, जालसाजी गरिरहेका रहेछन्, जनतामाथि त धोका दिइरहेका रहेछन् नि उनीहरूले, होइन र?
सबैभन्दा शिवजी, सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने शिवजी, बुझिराख्नुहोस्, हामीले स्वतन्त्र भएर विश्लेषण गर्नुपर्ने हुन्छ, ग्राउन्ड रियालिटीलाई पनि हेर्नुपर्ने हुन्छ। 46 सालदेखि यता जो जो मान्छेहरू सत्तामा आए, जो जो सांसद भएर आए, जस जसले चुनाव जितेर जनताको म्यान्डेट लिएर आए, ती कोही पनि आजसम्म छिटफुट व्यक्तिहरू बाहेक कोही पनि देश र जनताप्रति उत्तरदायी रहेनछन्। त्यसै कारणले जन्मिएको अस्तिको त्यो 23 र 24 गतेको आन्दोलन थियो भदौको, है।
त्यही त जेनजे आन्दोलनले के खोजेको थियो भने पारदर्शिता खोजेको थियो, उत्तरदायित्व खोजेको थियो, जवाफदेहिता खोजेको थियो, छलछाम होइन कि जे हुन्छ ट्रान्सपरेन्ट हुनु पर्यो भन्ने खोजेको थियो।
हो हो
जेनजी आन्दोलनको रगतबाट बनेको सरकारका मान्छेहरू पनि त छदम बेसी रहेछन् नि त।
सर, म एउटा कुरा भनौँ,
ढाँटे मौका आउने बित्तिकै त निर्वाचन लड्न गइहाले, किनभने उनीहरू अगाएका थिएनन्, अझै टन्ने खानु थियो।
पटक पटक हो, पटक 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 जनताको छोराछोरीलाई बलिदान दिएर उनको रगत बगाएर सत्ताको मह चाख्न पल्केकाहरू अहिले पनि कम रहेनछन् भन्ने बुझ्नुपर्छ।
अनि प्रवृत्तिमा के फरक भयो?
अहिले पनि कम रहन्छन् र भविष्यमा पनि कम हुने छैनन् भन्ने पनि बुझ्नुपर्छ। भविष्यमा पनि कम हुने छैनन्, यसरी बुझ्नुपर्ने।
यस्ता पात्रहरूलाई त जनताले दण्डित गर्नु पर्ला कि अथवा कसरी? उनीहरू त निर्वाचनको
जनताले सर एउटा कुरो नि, जनता जनार्दन हुन् भनिन्छ होइन,
प्रश्न त गर्छन् नि जनताले, हेरिराखेका छन् नि यो विषय, होइन? यो बारेमा उनीहरूलाई त जागरुक बनाउनु पर्यो नि जनतालाई त।
लोकतन्त्रमा जनता जनार्दन भनिन्छ, तर जनताको चेतनाको स्तर त्यो लेभलमा पुगिसकेको छैन। उहाँहरूले जानी नजानी यो हल्लाको आधारमा भोट दिनुहुन्छ। विगतमा पनि भएको त्यही हो, 46 साल पछाडि भएका विभिन्न निर्वाचन, यो आठौँ निर्वाचन हो, यो निर्वाचनमा पनि त्यही हुनेवाला छ, हल्लाकै भरमा भोट दिनेवाला छन्। नत्र 64मा पहिलो संविधान सभाको निर्वाचनमा माओवादीलाई भोट दिँदाखेरि कसरी दिएका रहेछन् त? एउटा आश थोरै मात्रै थियो, बढी हल्ला थियो, अर्को कुरा त्रास ज्यादा थियो। त्यसैबाट भयभीत भएर जनताले ल त केही गर्छ भने ल माओवादीले गरी खाओस् भनेर भोट दिएका थिए, गर्यो, केही देखायो। अब अहिले म माओवादीको परिणाम हेर्नु होला, यिनीहरूले जतिसुकै दलको नाम परिवर्तन गरेर गए पनि ती बाघका खाल ओढेका स्यालहरू हुन्, तिनको भोट हेर्नु होला। माओवादीको यो चुनाव यदि भइहाल्यो र यो चुनाव सक्सेस भयो भने माओवादी भन्ने पार्टी अहिले जुन जुन पार्टी 10वटा पार्टी 15वटा पार्टी कति जोडेर बनाएको छु भनेर भनेको छ नि प्रचण्डले, उनको पार्टीको 2 सिट मुस्किलले,
म आउँछु सर, त्यसमा आउँछु।
प्रत्यक्षमा 2 सिट
हेर्नुहोस् त, हुँदा हुँदा महावीर पुन समेत अब चुनावी मैदानमा छन् अहिले। यो अरू अरू त जालान् भन्ने हल्ला पनि आइरहेको थियो, महावीर पुन त निर्वाचनमा जालान् भन्ने सुइको पनि थिएन।
थिएन।
अरूले बरु 5 गते राजीनामा दिए, उनले त 6 गते बिहानसम्म आइदिए कि, 6 गते बिहान एकैचोटि राजीनामा दिएर गएर उम्मेदवारी दर्ता गराइदिए भनेका रहेछन्।
अहिले
99% म राजनीतिमा जान्न, 1% सम्भावना हुन सक्ला भनेका रहेछन्। अहिले 1%ले जित्यो भनेर त्यहाँ पनि मान्छे ताली बजाइरहेछन्।
सत्ताको मोह कस्तो,
कस्तो हुँदो रहेछ सत्ताको स्वाद,
सत्ताको स्वाद कस्तो लागु पदार्थ भन्दा पनि डेन्जर हुँदो रहेछ। अब थाहा पाउनुभयो शिवजी, सत्ताको स्वाद भनेको लागु पदार्थ भन्दा पनि डेन्जर हुने रहेछ।
जसले महावीर पुनलाई समेत लट्ठ बनाइरहेछ।
जसले महावीर पुन जस्तो अमेरिका त्यागेर आएका मान्छे, त्यत्रो राम्रो वैज्ञानिक, त्यति राम्रो काम गरेका, समाजमा त्यति प्रतिष्ठित काम गरेका मान्छे होइन, नेपालमा चाहिँ नि सारा कुरोको चाहिँ नि परीक्षण गर्ने ल्याब तय गरेर चाहिँ नेपाललाई चाहिँ नि भोलि इन्डस्ट्रियल राष्ट्र बनाउनुपर्छ भनेर लागेको मान्छे अहिले सत्ताको 2 महिनाको स्वादले चाहिँ नि कसरी लट्ठिए, कसरी एडिक्सनमा परे, अब तपाईँ आफै बुझ्नुहोस् कस्तो रहेछ।
हेर्दाखेरि सादगी मान्छे कस्तो रहेछ सत्ता भन्ने कुरा हेर्नुहोस् त, कुर्सी भन्ने कुरा
औ यसैले प्रश्न बनाउँछ
के उनी सत्ताको लागि होइन? महावीर पुन त जनताको आवाज उठाउनकै लागि सांसद हुन खोजेका हुन् कि? एकदम सादगी मान्छे छन्, मन्त्रालयमै खान्छन्, मन्त्रालयमा सुत्छन्, बिचरा नुहाउँदा समेत ननुहाइकन मन्त्री भएर काम गरेका रहेछन्, जम्मा एकचोटि टाउको नुहाए अरे।
सर। एउटा कुरो नि, आजसम्म सुन्नु है, उनले कसले नुहाउँछ नुहाउँदैन, खान्छ खाँदैन, मन्त्रालयमा सुत्छ या क्वार्टरमा सुत्छ अथवा डेरामा सुत्छ, घरमा सुत्छ, उसको व्यक्तिगत चरित्रको कुरा हो त्यो।
त्यसरी देशको लागि काम गर्ने मान्छे हुन् उनी।
हेर्नुहोस्, उसको व्यक्तिगत कुरा हो, तर ऊ व्यक्तिगत काम गर्न गएको होइन त्यहाँ। त्यस कारणले उसले धेरै ठुलो त्याग गर्यो भनेर हामीले भन्नु पर्दैन। ऊ त सार्वजनिक काम गर्न गएको, देशको लागि काम गर्न गएको मान्छे हो। त्यस कारणले उसले देशको लागि काम चाहिँ कतिवटा गर्यो भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो क्या सर। त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यो परिणाम के ल्यायो, के परिणाम ल्याउनु गएका हुन् र के परिणाम ल्याए भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो क्या सर। कसले कतिपल्ट, म कतिपल्ट नुहाएको छु भनेर मैले तपाईँलाई मिडिया अगाडि भएर भनेको छु, त्यो प्रचार गर्नुपर्ने कुरा हो। मैले आज के खाएँ, रोटी खाएँ, ढेँडो खाएँ, मासु भात खाएँ अथवा चाहिँ नि च्याख्ला खाएँ, खोले खाएँ, पानी मात्रै पिएर आएको छु, तपाईँलाई मैले भनिदिनु पर्ने कुरा हो? मिडियामा प्रचार गर्नुपर्ने कुरा हो? ढेँडो ओढालेको कुराहरू मिडियामा ल्याउनु पर्ने कुनै कुरा कारण छ? म कस्तो घरमा बसेको छु त्यो सबै कुरा मिडियामा ल्याएर देखाउनु पर्ने कुनै कारण छ र? छैन नि। तर मैले गरेको काम चाहिँ कसका लागि हो? देशका लागि हो कि होइन, जनताको लागि हो कि होइन, अथवा म त्यो कमिटमेन्ट गरेर गएको त्यो ठाउँमा गएको हो कि होइन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो शिवजी। त्यस कारणले मुख्य कुरा महावीर पुनले अथवा ती मन्त्रालयमा जाने मन्त्रीहरूले, अहिलेको नागरिक सरकारको मन्त्री भन्नेहरूले यो त्यो नागरिक सरकारको लागि कति बल पुर्याए र त्यो नागरिक सरकार के का लागि गठन भएको थियो र त्यसले कुन परिणाममा ल्याएर त्यो नागरिक सरकार अब अवतरण हुँदैछ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो।
त्यसो अब तपाईँले एउटा कुरा जवाफ दिनु, यो जेनजी आन्दोलन भनौँ, विद्रोह भनौँ या विध्वंस जेसुकै भनौँ, 23 र 24 गतेको घटना, 23 र 24 गतेको घटना पछाडि सरकार परिवर्तन भएर नयाँ सरकार बन्यो। धेरै मान्छे अहिले त्यहाँबाट निक्लेर रासोपातिरै गएको कारण र त्यो समग्र त्यो घटनाको अपनत्व अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले लिएको र रातारात रवि बालेनहरू मिलेपछि त्यो आन्दोलनको, त्यो विद्रोहको या त्यो विध्वंसको त्यसको उत्तराधिकार प्राप्त दल भनेको रासोपा भयो अहिले, होइन त? यसरी बुझ्ने कि कसरी बुझ्ने?
हो।
अब त्यो
अब नागरिक यो आन्दोलनलाई, यो जेनजी आन्दोलनको म्यान्डेट त अब लगभग लगभग रासोपाले
रासोपाले लियो नि त, यसको ओनरसिप होइन त, त्यसलाई राम्रो भन्नुहोस् या नराम्रो भन्नुहोस्, जेसुकै भन्नुहोस्,
लियो, ओनरसिप त उसैले लियो। त्यसको परिणाम जुनसुकै आए पनि अहिले रासोपाले लिएको हो भन्ने मान्नुपर्छ। किन भन्दा त्यो आन्दोलनमा सहभागी भएका अघिल्ला पङ्क्तिका मान्छेहरू त सबै रासोपामा गएका छन्, किन गए त? त्यो पनि त महत्त्वपूर्ण कुरा हो, त्यो त महत्त्वपूर्ण कुरा हो नि। जस्तो अहिले नि
त्यो अनुमति लिनको लागि जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिने पुरुषोत्तम यादवदेखि पानी बाँड्न हिँडेका सुदन गुरुङसम्म अहिले राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवार बनेका छन्,
पार्टीमा छन्। अनि तर फेरि मिडियाबाट एक्सपोज भएर जेनजी आन्दोलनको विषयमा ज्यादा व्याख्या गर्ने त्यो के समथिङ कि एकजना ढकाल भाइ के छन्, के ढुङ्गाना, मिराज ढुङ्गाना, उनी त सडकमा छन् अहिले पनि, ती त सडकमा छन् होइन,
ढुङ्गाना, मिराज ढुङ्गाना ऊ छैन फेरि, उनी यो प्रक्रियामा छैनन्, उनी अलग बाटोमा छन् भनेको छिन्न भिन्न।
अलग बाटोमा
अब रक्षा बमहरू छुट्टै छन् फेरि, यसमा पनि ठ्याक्कै खोइ भन्ने छैन, तर त्यसको अनुमति लिने पुरुषोत्तम यादव र उमेरले 38 वर्ष भए पनि जेनजीको नेतै मै हुँ भनेर पानी बाँड्न हिँडेका सुदन गुरुङसम्म आज राष्ट्रिय स्वतन्त्र पार्टीमा छन् र यो सबै मिलाउने कुराको एउटा रसायन उनी बन्न पुगे।
छन् भन्ने छन्।
त्यो रवि बालेनलाई मिलाउने कुराको या कुलमान मिलाएर बाहिर आउँदा पनि देखाउँदा उनी रसायन बने नि त।
रसायन त उनी होइन, उनी पनि कुनै टुकडीबाट आएका मान्छे हुन्, कुनै शक्तिले उनलाई सञ्चालन गरेको थियो। अब अहिले त्यो शक्ति चाहिँ रसायन बनेको छ, सबैलाई जोड्ने एउटा रसायन बनेको छ र अहिले चाहिँ त्यो रासोपामय भएको छ मुलुक। अघि मैले भने नि तपाईँलाई यो चुनावको परिणाम एकतर्फी हुन्छ, एकतर्फी हुन्छ। त्यसपछि मान्ने कि नमान्ने भन्ने कुरा अब पछिको कुरा हो। अहिले एमाले र काङ्ग्रेस जस्तो डेमोक्रेटिक पार्टीहरू किन यिनका लागि साक्षी बसे, यो परिणामका लागि साक्षी किन बसे भन्ने कुरा चाहिँ मुख्य प्रश्न हो।
तपाईँले अहिले देखिरहनु भएको छ बालेन शाह या रवि लामिछाने जहाँ जान्छन् एकदमै ठुलो भिडभाड, अहिले त्यसलाई क्रेज भन्ने कि अथवा के भन्ने, मान्छेहरूको ठुलो जुलुस अथवा भिडभाड, ठुलो सङ्ख्या चाहिँ त्यहाँनिर भइरहेछ। कि त्यो साँच्चै मतमा रूपान्तरण होला कि के होला त? अझै कति दिन त आउन बाँकी छ, अथवा यसको यत्रो आकर्षण देखिनुको पछाडि के छ रवि लामिछाने र बालेन शाहसँग?
यसो सर, होइन, उहाँहरूसँग भएको कुरा भन्दा सुन्नु है सर, म तपाईँलाई एउटा कुरा भन्छु, मान्नुहोस् नमान्नुहोस्, उहाँहरूसँग भएको प्रतिभाहरूभन्दा महत्त्वपूर्ण कुरा के हो भनेदेखि अघिल्लो 36 वर्षसम्म सरकारमा रहने र प्रतिपक्षमा रहने, सत्ता सञ्चालन गर्ने र प्रतिपक्षमा रहने र संसदमा बसेर सधैँ सत्ताका लागि मात्रै जोड घटाउ गरिरहने शक्ति त्यही कारणले यो उदय भएको हो।
तपाईँले के देख्नु भएको छ उनीहरूको प्रतिभा
यो उदय नै हुँदैन थियो, उनीहरू सही सलामत भइदिएको भए यसको जिम्मेवारी त्यो शक्तिले लिनुपर्छ जसले 36 वर्ष सत्ता सञ्चालन गर्यो त्यसले लिनुपर्छ। त्यसका कारणले त्यसको रिभेन्ज स्वरूप, त्यसको प्रतिकार स्वरूप, त्यसबाट चाहिँ नि दिगदार भएका मान्छेहरू जे होस् भाँडमै जाओस् तर तिनीहरू पुरानाहरू नआउन् भनेर मात्रै लागेका हुन्। त्यो कुनै क्रेज भएर होइन, उनीहरू उहाँहरूसँग ठुलो प्रतिभा भएर हो जस्तो मलाई लाग्दैन।
भनेको अर्को पक्षको वितृष्णाको कारणले अथवा त्यो प्रतिको अविश्वासका कारणले मात्रै मान्छे त्यता झुम्मेका हुन्, त्यो प्रति भरोसा भएर होइन।
वितृष्णाको कारण, अविश्वासका कारण हो, कुनै भरोसा ठुलो भरोसा भएर होइन, केही त होला होइन, केही त होला, तर ठुलो भरोसा भएर र
तर जता गयो त्यतै यो लुडो छ नि मान्छेको, यो के हो क्या
उहाँहरूले त्यस्तो ड्रास्टिक परिवर्तन गरिदिनुहुन्छ भन्ने विश्वास पनि छ जस्तो लाग्दैन सबै जनतालाई।
भनेको एकचोटि काङ्ग्रेस एमाले माओवादीलाई देखाइदिने भन्ने मात्रै कुराले हो यो।
देखाइदिने ठेगान लगाइदिने भनेर मात्रै धेरै मान्छे त्यतापट्टि बढी क्रेज बढेको छ। त्यही हो।
तपाईँले केही पनि देख्नु पनि भएको छ उनीहरूभित्र साँच्चै यो शक्ति आयो भने अथवा एकतर्फी नै भयो भने अहिले देखेको यो क्रेज चाहिँ मतमा रूपान्तरण भयो भने, हुनसक्ला उनीहरू सरकारै चलाउन सक्ने गरी आए भने त्यसले केही गर्छन् उनीहरूमा भन्ने तपाईँलाई चाहिँ विश्वास छ?
हो होइन, गर्लान् नगर्लान् त्यो त पछिको कुरो, तर अहिले त्यो क्यान्डिडेटहरूको अनुहार हेर्दा चाहिँ भोलि त्यो संसदमा जितेरै आयो भने पनि त्यो शक्तिले दिएको क्यान्डिडेटहरू अहिले चाहिँ निर्वाचनको लागि दिएका क्यान्डिडेटहरूको अनुहार हेर्दा चाहिँ कोही पर्दा अगाडि स्टेजमा नाचेर आएका मान्छे छन्, कोही गीत गाएर आएका मान्छे छन्, कोही विभिन्न पेसाहरूबाट होइन, कोही त्यो टिकटक चलाएर आएका मान्छेहरू छन्, कोही फेसबुकमा चाहिँ नि धेरै फलोवर भएर आएका मान्छेहरू छन्।
जो जति बढी भाइरल हुन सक्यो ऊ ठ्याक्कै टिकट पाइहाल्यो कि उसले।
त्यो चाहिँ संसदको लागि उपयुक्त क्षमता र योग्यता हो भन्ने चाहिँ मलाई लाग्दैन। संसद भनेको त त्यहाँ त विधि विधान तय गर्ने ठाउँ हो। नयाँ नयाँ शक्तिले परिवर्तन दिनको लागि त्यो गर्नु पऱ्यो नि त, विधि विधान तय गर्नु पर्यो। विकासका लागि कुन कुन सा विधि विधानहरू कुन कमजोर छन् तिनलाई चाहिँ नि परिवर्तन गर्नु पर्यो होइन। अब थप विधि विधानहरू अझै परिमार्जित गर्दै ल्याउनु पर्यो र आवश्यकता अनुसार संसारभरिका विधि विधानहरूलाई अध्ययन गरेर त्यो विधि विधानका केही कुराहरू अंशहरू आवश्यक पर्ने जो चाहिँ देश सुहाउँदो, माटो सुहाउँदो, जनता सुहाउँदो, संस्कार संस्कृति सुहाउँदो छ भने तिनलाई पनि कपी गरेर ल्याउन सक्ने क्षमता उनीहरूमा हुनुपर्छ। त्यस्तो खालको चाहिँ मैले देख्दिनँ अधिकांशमा चाहिँ।
नीति निर्माण गर्ने थलोमा त कस्ता मान्छेहरू हुनुपर्थ्यो होला?
अधिकांशमा चाहिँ म त्यो क्षमता छ जस्तो मलाई लाग्दैन। जस्तो 64को सुन्नु न, 64को संविधान सभामा जसरी माओवादीले अधिकांश है, एमाले पनि ल्यायो होला केही, काङ्ग्रेसले पनि केही त ल्यायो होला त्यस्ता मान्छेहरू, तर माओवादीले अधिकांश चाहिँ कस्ता मान्छे लिएर आइदियो भनेदेखि टप टप टिपेर चाहिँ त्यो कोटाको आधारमा मान्छे टिपेर ल्याइदियो।
जित्ने त यिनै मान्छेहरूले हो, उम्मेदवार जसलाई बनाएको छ आउने त उनीहरू हुन् नि त।
अनि संविधान सभामा आएपछि उनीहरू कखरा पढ्न थाले, जसले चाहिँ अर्काले
परिणाम के भयो भन्दा संविधानै बन्न सकेन, फेरि अर्को निर्वाचन हुनु पर्यो,
अनि संविधान बन्न सकेन। पहिलो संविधान सभा कसलाई 56 अर्ब खर्च भयो, दोस्रो संविधान गरेर सभा गराउनु पर्यो, दोस्रो संविधान सभामा पनि फेरि त्यही परिस्थिति दोहोरियो। अनि संविधानको स्वरूप यस्तो हो कि राम्रो राम्रो बनाउँछु भन्दा भन्दै ऊ कङ्गारू जस्तो भए हो कि अथवा चाहिँ नि उँट जस्तो भए हो, त्यो चाहिँ थाहा छैन, उहाँहरूले जान्ने कुरा हो होइन। राम्रो बनाउँछु भन्दा भन्दै त्यस्तो भए पनि हुनसक्छ।
जस्तो परिणाम दिन सकेन, देशको अरबौँ खरबौँ रुपियाँको क्षति भयो, नोक्सानी भयो, यो दुष्चक्र सकियो।
तर 56 खर्ब सिद्ध्याएर दुई दुईवटा संविधान सभाले 56 खर्ब खर्च गरेर निर्वाचन गरेर त्यत्रो समय लगाएर बनाएको संविधानले दिएको परिणाम यही हो।
अविगत यही हो कि जुन अहिले हामीले देखिरहेका छौँ अविगत
अहिलेको हकिकत यही हो, अहिलेको हकिकत यही हो। भएको खाइपाई आएको संस्कृति संस्कार समाप्त भयो। खाइपाई आएको एउटा राज संस्था, एउटा चाहिँ नि यो सांस्कृतिक राजा थियो, राज संस्था थियो, त्यो पनि समाप्त भयो। अनि जनताले चाहँदै नचाहेको संहिता ल्याएर जबरजस्ती लादिए। संविधानको स्वरूप त्यही हो। आजको यो जटिल परिस्थिति, यो यस्तो तरल परिस्थिति निर्माण हुनुमा चाहिँ त्यो 64मा बनेको संविधान सभा र त्योभन्दा पछाडि फेरि इलेक्सन भएर बनेको संविधान सभाले बनाएको संविधानको कारण हो।
हो। अब यहाँनिर अर्को प्रश्न सरलाई, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेको छ, प्रस्तावित प्रधानमन्त्रीको रूपमा उनी देश दौडा गरिराखेका छन् होइन, पाथिभरादेखि सबैतिर गइरहेछन्। भले संहिताको सन्दर्भमा उनले पहिला भोटै हालेन, अहिले सबभन्दा रक्षा कवच उनी नै बनिरहेका छन्। र आज मात्र म एउटा रिपोर्ट हेरिरहेको थिएँ, वित्त आयोगले एउटा रिपोर्ट सार्वजनिक गर्यो, देशभरका महानगरपालिकामा सबैभन्दा कमजोर त्यो पर्फर्मेन्सको हिसाबमा काठमाडौँ महानगरपालिका देखा पर्यो, विराटनगर एक नम्बरमा पर्यो। आज भर्खरको रिपोर्ट हो कार्य सम्पादनका आधारमा। तर उनी चाहिँ अरू महानगरपालिकामा पनि प्रमुखहरू थिए नि त, तर कार्य सम्पादनको आधारमा कमजोर रिपोर्टहरूले भन्छ। तर एउटा चाहिँ प्रधानमन्त्रीको उम्मेदवारको रूपमा कुदिरहेका छन् र उनको नै सबैतिर हाई हाई छ र उनको पछाडि मान्छेको यो ताती जुन लगाइरहेको छ भिडभाड, यो चाहिँ के हो सर? अब एक त उनले कार्यकाल पनि पुरा गरेनन्।
अब एउटा कुरा बुझौँ न सर, एउटा कुरा बुझौँ न, एउटा महानगरपालिकाको प्रमुखले सरकारै बनाए नि, देशको केन्द्रीय सत्तै निर्माण गर्यो नि, होइन र? त्यो बेलामा सारा तपाईँहरूले मिडियाहरूले बनाएको फुटेजहरूलाई विश्लेषण गर्नुहोस् न।
अहिलेको यो सुशीला कार्की सरकार, अहिलेको सुशीला कार्की सरकार बनाएकै बालेन शाहले,
बनाएन? ल बनाएन त, बनाएको होइन त भने।
त्यो त यो शक्ति कहाँबाट आर्जन गरिराखेका छन् बालेन शाहले? र हो कुन बालेन शाह हो चाहिँ के क्या बालेन शाह भन्ने एउटा पात्र यति शक्तिशाली हुनुको पछाडि उनमा चाहिँ के छ? अथवा साँच्चै यो स्वाभाविक ग्रोथ हो कि अप्राकृतिक छ कि अथवा कोही छ बिहाइन्ड the scene कि? तपाईँको मनमा यसो कहिलेकाहीँ आफै मनमा नै गुन्दाखेरि अथवा तपाईँ त राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीति पनि बुझ्नुहुन्छ, के चिज भइराखेको छ यहाँ भन्ने कुरा तपाईँलाई लाग्दैन?
हेर्नुहोस्, कहिले कहिले
तपाईँको मनलाई लाग्दैन?
अब यो हाम्रो सुझबुझभन्दा धेरै बाहिरको कुरा जस्तो बुझिन्छ सर, बुझ्दा होइन। पर्दा पछाडि कुनै शक्ति त छ नै, त्यो नभएको भए यस्तो यो खालको चाहिने सिनेरियो क्रिएट त हुँदै हुँदैन होइन।
जेनजी आन्दोलनदेखि हेर्नु त बालेन शाहको इसारामा देश चलाएको छैन। उनले संसद विघटन भन्छन्, विघटन, ल सुशीला कार्की प्रधानमन्त्री भन्छन्, सुशीला कार्की प्रधानमन्त्री।
अब हामीले
ल सडकमा आऊ, सडकमा। बालेन शाहमा त्यस्तो के छ जसको स्ट्याटसले देश चलिराखेको छ अहिले?
हामी ए सर हामीले स्वतन्त्र रूपले विश्लेषण गर्ने हो भने 2007 सालदेखि यताकै हिसाबलाई हेरौँ न। 7 सालमा पनि त्यो राणालाई समाप्तै पार्ने शक्ति को थियो होला त? त्यो काङ्ग्रेस मात्रै थियो होला त? त्यही थिएन, पक्कै थिएन। काङ्ग्रेसकै मात्रै शक्तिले राणा समाप्त भएको त होइन, त्यसमा पनि अन्तर्राष्ट्रिय शक्ति थियो। अन्तर्राष्ट्रिय शक्तिले समर्थन गरेरै त्यो समाप्त बनाउन सफल भएको हो, होइन? त्यसपछि 17 सालको त्यो चाहिँ नि इलेक्टेड प्रधानमन्त्री को हुनुमा पनि त्यो कुनै शक्तिले साथ नदिएको भए त्यो इलेक्टेड प्रधानमन्त्री को हुन सक्दैन थियो। कहीँ न कहीँ दिएको थियो, कहीँ न कहीँ दिएको थियो। तर त्यो पछाडिको परिणाम चाहिँ राजा महेन्द्रले सफल रूपमा राष्ट्रहितका लागि ल्याएको चाहिँ हो, परिणाम चाहिँ सही ल्याएको हो। तर त्यो कु हुनको लागि चाहिँ फेरि अन्तर्राष्ट्रिय शक्तिकै हात थियो। अनि अर्को कुरा, 36 सालको निर्वाचनमा, 36 सालको जन्मसङ्ग्रहमा त्यति बेला कुनै पनि हालतमा डेमोक्रेटहरूले हार्दैन थिए, हार्दै हार्दैन थिए, तर हार्यो। त्यसमा पनि कुनै न कुनै शक्ति लागेको थियो। अब 46 सालको आन्दोलनमा पनि कुन शक्ति लागेको थियो भन्ने कुरो त प्रष्टै छ। चन्द्रशेखरले आएर भाषण गरेको चाहिँ नि चाक्सीबारीमा भाषण गरेको कुरा त प्रष्ट छँदैछ, त्यसलाई मैले केही भनिरहनु परेन, तपाईँलाई पनि थाहा छ, सबैलाई थाहा छ, होइन?
भनेको अहिलेको यो कुरामा पनि हेर्दाखेरि तपाईँले जो ऐतिहासिक सन्दर्भहरू ल्याउनु भयो
अनि सुन्नु न, त्यसपछि म अर्को सन्दर्भ जोड्छु। त्यो मदन भण्डारीको हत्या कसरी भएको थियो भनेर खोज्यो भने पनि त्यहाँ काहीँ न काहीँ कोही शक्ति थियो भन्ने कुरा पनि प्रष्ट हुन्छ।
हेर्दा पो देखिँदैन त, तर यसको गहिराइमा हेर्दाखेरि महसुस त गर्न सकिन्छ।
सुन्नु है, हेर्दा देखिन्थ्यो हो, महसुस त गर्न सकिन्छ। अब अर्को कुरा, 52 सालमा 42वटा कि 40वटा चाहिने बुँदाहरू सरकारलाई देखाए जस्तो गरेर, त्यो नाटकीय ढङ्गले देखाए जस्तो गरेर पुरा गर्न नसक्ने बुँदाहरू देखाएर त्यो सानो यत्रो टुकडी 3-4 जना यसो जुङ्गा सुङ्गा पालेका मान्छेहरू एक दुईवटा चाहिँ नि त्यो भरुवा बन्दुक लिएर हामी जङ्गल पस्यौँ भनेका थिए। त्यो 10 वर्षसम्म कसले लडायो युद्ध? त्यसमा पनि शक्ति कहीँ न कहीँ शक्ति लुकेकै थियो। त्यसपछि तिनीहरू फेरि प्रजातान्त्रिक धारमा आए, होइन, राजनीतिक मूलधारमा आए भनियो, त्यहाँ पनि कुनै न कुनै शक्तिले ल्याएर जोडेको थियो। त्यो 12 बुँदे सम्झौता पनि कुनै शक्तिले गराएकै हो, त्यहाँ पनि त्यो प्रश्न देखिन्छ। र 64को जन्म के अरे त्यो संविधान सभा पछाडि बनेको संविधानमा पनि कुनै न शक्तिको हात नभएको भए जनताले नचाहेको विषय त्यहाँ कसरी थपियो, होइन? त्यहाँ सङ्घीयता कसरी थपियो, धर्मनिरपेक्षता कसरी थपियो, होइन? परापूर्वकालदेखि देश बनाउने राज संस्था कसरी समाप्त भयो, त्यहाँ पनि कुनै शक्तिको हात थियो।
हो यी सब हो
र अहिले आएर यो आन्दोलनमा पनि कहीँ न कहीँ कुनै शक्ति नलागेको भए यसरी आन्दोलन एकैचोटि वात्त माथि जाने र फेरि वात्त माथि जान साथ फेरि निभेर निभेर सामसुम्म हुने अवस्था कसरी निर्माण भयो? र त्यसपछिको सिनेरियो पनि के हुन्छ भने त्यो तपाईँले अहिले भने जस्तै असंवैधानिक सरकार कसरी बन्यो, पुरानै संविधानमा टेकेर त्यो संविधानले नदिएको म्यान्डेट लिएर त्यो असंवैधानिक सरकार कसरी बन्यो, त्यो असंवैधानिक सरकारले फेरि निर्वाचन गरेर त्यो परिणाम पनि फेरि त्यस्तै ल्याउँदैछ, त्यस्तै कन्ट्रोभर्सियल परिणाम ल्याउँदैछ।
700 हो, त्यही त 753वटा स्थानीय तहहरूमध्ये एउटा तह काठमाडौँ महानगरपालिकाको मेयर थिए बालेन्द्र शाह। उनले जे भन्यो त्यो किन कसरी भइरहेछ कि संसद विघटन गर, संसद विघटन, सुशीला कार्की प्रधानमन्त्री, सुशीला कार्की प्रधानमन्त्री भनेको उनले चाहिँ गाइड गरे नि।
त्यही त मैले भन्छु
उयो हाम्रो देवप्रकाश त्रिपाठीले भन्नुहुन्थ्यो यहाँ कुकुरले पुच्छर हल्लाउनु पर्ने, यहाँ पुच्छरले कुकुर हल्लायो भन्नुहुन्थ्यो क्या। यस्तो चिज के भइरहेको, कसले गराइरहेछ त, को छ पछाडि?
यहाँ त होइन सर, पुच्छरले कुकुर हल्लाएको कुरै ठुलो भएन भने यहाँ त पुच्छरले हात्ती हल्लायो भने हात्तीले पुच्छर हल्लाउनु पर्ने, पुच्छरले चाहिँ हात्ती हल्लाइदियो।
कुकुरले मात्र पनि मानेन यहाँ।
कुकुरको त कुरै नगर्नुहोस् न, कुकुरको त अलि पुच्छर पनि मोटै हुन्छ, कुकुर अलि सानै हुन्छ, हात्तीको त पुच्छर त लुतुरी हुन्छ नि, होइन? हात्ती यामानको अजङ्ग हुन्छ। यहाँ त के थियो भने अगाडि पनि पुच्छर पछाडि पनि पुच्छर भने जस्तो त्यो अनसिन अवस्था पनि निर्माण भयो। अर्को कुरा त्यो लुतुरी पुच्छरले चाहिँ के गर्यो भने सिँगै हात्ती हल्लाइदियो, यस्तो अवस्था
त्यसो तपाईँको एकदम मनको गहिराइले के भनिरहेछ भने बालेन शाहलाई कसै न कसैले अथवा कुनै न कुनै अन्तर्राष्ट्रिय शक्तिले बोकेको छ, उनको एक्लैको बल बुता हिम्मतले यो सबै चिजहरू भइरहेको छ भन्ने कुरा तपाईँ मान्न तयार हुनुहुन्न त्यसो भए, होइन?
सरी होइन, उहाँलाई म उहाँलाई मात्रै इङ्गित गरेर भन्दिनँ। यो देशमा जति पनि जो पनि सत्तामा र शक्तिमा आएका छन् ती सत्तामा र शक्तिमा आएकाहरू कुनै न कुनै शक्तिका आडमा आएका हुन्, कुनै कुनै अप्रत्यक्ष शक्तिका आडमा आएका हुन्, सबै म उहाँलाई मात्रै भन्दिनँ।
तर अहिले हामीले चाहिँ उनको कुरा गरिरहेको छौँ त, एउटा प्रधानमन्त्रीको उम्मेदवारको रूपमा प्रस्तावित पात्र भएको कारणले गर्दाखेरि
हो, अहिले पनि त्यही पुरानै घटना दोहोरियो फेरि, त्यो हो।
त्यही त प्रधानमन्त्री बन्ने भनेको देशको कार्यकारी प्रमुख बन्ने कुरा हो, होइन? उसको चाहिँ क्यारेक्टर अथवा उसको क्षमता, जनसम्पर्कदेखि जस्तो चिजहरू हुन पर्थ्यो, त्यो चिज बालेन शाहमा तपाईँ देख्नुहुन्छ, जो मान्छे सदैव आफूलाई रहस्यमा राख्न चाहन्छन्, जनतासँग घुलमिल हुन चाहँदैनन्, हेर्दाखेरि रिसभन्दा बढी केही पनि देखिँदैन, तर उनकै पछाडि यत्रो जनलहर छ।
अब जनसम्पर्कको कुरा गर्नुहुन्छ भने होइन,
फेरि किन
उहाँलाई कसैले पनि भेट्न सकेन भन्छन् केही मान्छेहरूले बाहेक है। म त कहिले उहाँलाई भेट्न गएको पनि होइन, होइन। अब मैले भेट्न चाहेर नसकेको पनि होइन,
उहाँको कुरा नै अहिलेसम्म जनताले सुनेको छैन, कुनै अन्तर्वार्ता उहाँले चाहिँ नि इलेक्टेड भए पछाडि दिनुभएको छैन, कुनै भाषण दिनुभएको छैन, आफ्ना एजेन्डाहरू राख्नु भएको छैन।
त्यो त तपाईँहरूलाई थाहा छ हो, त्यो त तपाईँहरू जस्तै पत्रकारलाई बढी थाहा छ यो कुराहरू।
यो त ओपन सेक्रेट कुरा हो त।
मैले चाहिँ के देखाएको छु भने अहिलेसम्म बालेन शाहले तपाईँले भने जस्तो इन्टरभ्यू दिएको, जनसम्पर्कमा गएको, यही चुनावमै हात हल्लाउँदै गएको कुरा मैले देखाएको छु।
उनको एजेन्डा के हो तपाईँले सुन्नु भएको छ?
उहाँहरू हात हल्लाउँदै हुनुभएको छ।
उनको अहिले रोड सो चलिराखेको छ, उनलाई हेर्न पाइराखेको छ, तर सुन्न त पाइराखेको छैन।
हो, उहाँ किन मौन धारण गरिरहनु भएको छ?
एउटा पार्टीले प्रधानमन्त्रीको रूपमा प्रस्तावित गरेको र त्यही पार्टीको यत्रो लहर देखिरहेको अवस्थामा पनि हाम्रो हुनेवाला प्रधानमन्त्रीको देश बनाउने एजेन्डा के हो तपाईँले सुन्नुभयो?
मैले त सुनेको छैन, मैले त आजसम्म सुनेको पनि छैन। उहाँहरूको एजेन्डा राम्रो आउला भन्ने विश्वास गरौँ होइन, आओस्, राम्रो आओस्, मुलुक बनोस् भन्ने कामनासम्म गरौँ। अब कस्तो ल्याउनुहुन्छ उहाँहरूको हातमा छ होइन, तर आजसम्म त्यो चाहिँ सुन्नु भएको छैन।
तर पनि उहाँहरूकै पक्षमा फेरि मान्छेहरूको क्रेज छ। तपाईँले देख्नुभयो, तपाईँले भनिरहनु भएको छ सायद परिणामै एकपक्षीय आउन बेर छैन भन्ने कुरा। यो कसरी यस्तो भइरहेछ क्या सर?
एकपक्षीय आउँछ परिणाम, एकपक्षीय आउँछ शिवजी, मान्नुहोस्, परिणाम एकपक्षीय आउँछ नै।
यो देशमा देश कसले चलाइरहेछ?
यो निर्वाचनै एकपक्षीय हुन्छ, हेर्नु होला, हेर्नु होला, यो परिणाम एकपक्षीय आउँछ, आएरै छोड्छ, त्यो कसैले रोक्न सक्दैन यदि चुनाव भयो भने।
अझ पनि डाउट छ र निर्वाचन हुन्छ कि हुँदैन भन्ने कुरामा
होइन। अब म चाहिँ त केही पनि डिक्लेयर गरेर भन्न सक्दिनँ, किन भन्दा मैले त चुनाव नहुने सम्भावना धेरै देखेको थिएँ पहिला, अहिले जबरजस्त चुनाव हुने सम्भावना हो छ कि भन्ने मैले देखेको छु होइन। अब त्यो कसले कसरी गराउँदैछ चुनाव भन्ने कुरा म क्लियर गरेर भन्न पनि सक्दिनँ, किन भन्दा यो चुनावका लागि चुनाव भएको छ होइन, परिणामका लागि, सत्परिणामका लागि चुनाव भएको छैन भन्ने कुरा प्रष्ट छ होइन। त्यस कारणले यसको सत्परिणाम आउँदैन, आउँदै आउँदैन। त्यस कारणले यो चुनाव भन्न सकिँदैन, त्यही शक्तिलाई भोलि अनुकूल लागेन भने नहुन पनि सक्छ, जे पनि हुन सक्छ,
जे पनि हुन सक्दो रहेछ यहाँनिर। यहाँ हुन्छ हुन्छ भनेर पनि नभएसम्म भन्न सकिँदैन, हुँदैन हुँदैन भनेर पनि भन्न सकिँदैन, हुन पनि सक्ने भयो।
नभएसम्म भन्न सकिँदैन, अनि हुन पनि सक्छ, हुन पनि सक्ने।
भनेको अहिले यस्तो भएछ हाम्रो देश कि यहाँ जे पनि हुन सक्ने रहेछ।
एजुम्सन गर्नको लागि, अनुमान गर्नको लागि चाहिँ कहिले कहिले कस्तो हुन्छ भने सेलेक्सन गरेका स्याम्पलहरू सही आउनुपर्छ। त्यो सही स्याम्पल सेलेक्सन गरेको सही स्याम्पल आयो भने त्यही स्याम्पललाई चाहिँ नि विश्लेषण गर्ने हो होइन। अब स्याम्पलै सही आएन भने के हुन्छ? जस्तो तपाईँले ल्याबमा पिसाब टेस्ट गर्न जाने, तर पिसाब टेस्ट गर्ने बेला तपाईँले त्यो पिसाब कलेक्सन गरेको भाँडोमा अर्को जति पिसाब छ त्यति नै पानी हालिदिनु भयो भने के हुन्छ? परिणाम सही आउँछ? आउँदैन नि, रिपोर्ट त सही आउँदैन।
अब हामी केही निर्वाचन क्षेत्र केन्द्रित रहेर कुराकानी गरौँ। अहिले अब सबैको ध्यान भनेको चाहिँ विशेष गरी झापा क्षेत्र नम्बर 5 मा छ, जहाँ पूर्व प्रधानमन्त्री केपी ओली र रासोपाले प्रस्तावित गरेको भावी प्रधानमन्त्रीका उम्मेद्वार बालेन्द्र शाहबीच प्रतिस्पर्धा हुँदैछ। अब केपी ओली त्यही क्षेत्रबाट निर्वाचित हुँदै आएको, उनी किन झापा 5 मा गयो भन्ने प्रश्न भएन। बालेन शाह उनको जन्मथलो महोत्तरी, कर्मथलोको हिसाबमा काठमाडौँ, उनी निर्वाचित भएको र अहिलेको स्थायी ठेगाना काठमाडौँ, उनी त्यो दुवै क्षेत्रमा नलडिकन झापा 5 मै पुगे।
काठमाडौँ।
किन पुगे भन्ने प्रश्न पनि त्यति धेरै रहेन, उनी केपी ओलीलाई हराउनकै लागि भनेर पुगे। कस्तो एउटा अनौठो सिनारियो चाहिँ के देखियो भने धेरै उम्मेदवारहरू चाहिँ आफू निर्वाचित हुनको लागि, जित्नको लागि लडिराखेका छन् प्रमुख एजेन्डा, तर बालेन शाह मात्रै सायद त्यस्ता उम्मेदवार होलान् जो चाहिँ कसैलाई हराउनको लागि भनेर त्यहाँनिर पुगेका छन्। यसरी केपी ओली र बालेन एकै ठाउँमा भिड्ने कुरा यो किन भइरहेको छ, कसले गरायो कि अथवा यो स्वाभाविक कि अस्वाभाविक कि जुन जुन झापा 5 एपिसेन्टर भइरहेका छन्, यसको सन्दर्भमा चाहिँ तपाईँको विश्लेषण के छ भन्नु त?
अब एउटा कुरा चाहिँ एक बाहिरी कुरालाई सरसर्ती हेर्दा चाहिँ बालेन शाहले ठुलो आँट गरे, ठुलो साहस देखाए भन्न सकिन्छ। किन भन्दा सरसर्ती हेर्दा, किन भन्दा त्यतिको चाहिँ नि महारथीलाई हराउँछु भनेर जानु चाहिँ त्यो उहाँको एउटा साहस हो होइन, होइन साहस हो एउटा, आँट चाहिँ त हो नि।
सरसर्ती हेर्दा साहस हो या दुस्साहस हो, जे होस् हो त्यो।
जस्तो महाभारतको युद्धमा चक्रव्यूहमा अभिमन्यु जानु त साहस थियो नि त अभिमन्युको, होइन होइन। तर उनी त्यहाँभित्र समाप्त हुँदैछन् अथवा समाप्त गराइँदैछ भन्ने कुरो चाहिँ उनलाई जुन शक्तिले त्यहाँ जबरजस्त त्यहाँ पुर्यायो, त्यो बाहिरी आवरणमा साहस देखाएर साहसलाई महत्त्वपूर्ण ठानेर त्यहाँ पुर्यायो, त्यसले जान्ने कुरा
तपाईँले यहाँनिर एउटा अर्थपूर्ण कुरा गर्नुभयो, उनलाई जसले त्यहाँ पुर्यायो भन्ने शब्द प्रयोग गर्नुभयो, भनेको बालेन शाह आफ्नो सोच विचार बुद्धि विवेक निर्णयले झापा 5 पुगेका होइनन्।
हो।
त्यसो भए पुर्यायो भन्नुभयो नि तपाईँले, जसले पुर्यायो अरू कोही छ?
अब तपाईँ एउटा कुरा, अब तपाईँले अघि तपाईँले यसको उत्तर अघि भनिसक्नु भएको छ। किन भन्दा प्रधानमन्त्रीको क्यान्डिडेटलाई सबैभन्दा सहज स्थानमा चुनाव जिताइन्छ, चुनाव उठाइन्छ, हो कि भन्नुहोस् त? जहाँ सहज छ, जुन दलले प्रधानमन्त्रीको क्यान्डिडेट तय गर्यो त्यो क्यान्डिडेटलाई चाहिँ सहज हुने स्थानमा उठाइन्छ। अझ नेपालमा त दुई ठाउँमा उठ्ने त्यो परिपाटी भइदिएको भए दुई ठाउँमा पनि उठ्थ्यो होला, अहिले त्यो हटाइसक्यो, अहिले हटाइसकेको छ।
अहिले छैन, पहिला पहिला त दुई ठाउँमा लड्ने चलन पनि थियो।
पहिला पनि के थियो भन्दाखेरिमा दुई ठाउँमा तिन ठाउँमा उठाउनु पाउँदा पनि के थियो भने प्रधानमन्त्रीको क्यान्डिडेट यदि हार्यो भने त लज्जास्पद हुन्छ भनेर अर्को ठाउँमा पनि उठाइन्थ्यो, त्यसरी पनि जिताइन्थ्यो, त्यो चाहिँ सेफ ल्यान्डिङ गराइन्थ्यो, सहज हुने ठाउँमा उठाइन्थ्यो। तर अहिले बालेन शाहलाई कुनै शक्तिले न त्यहाँ अभिमन्यु पो बनाउनु पो लगेको हो कि, त्यो पनि त हुनसक्छ, त्यहाँ कुनै साजिस पनि हुनसक्छ अथवा नहुन पनि सक्छ। उनी आफैले स्वयंले साहस गरेर म सक्छु भनेर आँट गरेर गएको पनि हुनसक्छ। दुइटै कुरो हुनसक्छ। यहाँ डिक्लेयर गरेर भन्न सक्ने अवस्था छैन।
तर उनी त्यसरी पुग्ने कुरा चाहिँ राम्रो हो कि नराम्रो हो कि, अथवा यसलाई चाहिँ कसरी विश्लेषण गर्ने त भनौँ न।
होइन, जित्यो अब यसरी विश्लेषण गरौँ न शिवजी, जितेर आयो भने त त्यो सबैभन्दा राम्रो हो, उनी शक्तिशाली प्रधानमन्त्री बन्छन् र बन्लान्, उनको पार्टी सत्तामा आयो भने।
तपाईँले सरसर्ती हेर्दाखेरि
तर हारे भने त समाप्त हुन्छन् नि त, हुँदैनन् र? किन भन्दा प्रधानमन्त्रीको क्यान्डिडेट त हार्यो त रासोपाले जुन पार्टीले उनलाई चाहिँ प्रधानमन्त्री बनाउने क्यान्डिडेट बनाउने भनेर तय गरेको छ न त्यहीँभित्रको कतै साजिस भएको छ कि भन्न पनि त सकिन्छ नि यदि हारे भने।
भने झापा 5 पुग्नुपर्ने, केपी ओलीलाई नै हराउनु पर्ने चाहिँ के पर्यो त्यस्तो?
होइन, त्यस्तो भयो भने कस्तो हुन्छ भने, त्यस्तो भयो भने त्यो चाहिँ कस्तो भने त्यो चाहिँ
के पर्यो क्या त्यहाँ? त्यस्तो चाहिँ के पर्यो खास? अथवा त्यो कसलाई पर्यो? त्यो बालेन शाहलाई पर्यो, रासोपालाई पर्यो, रवि लामिछानेलाई पर्यो कि अरू कसैलाई पर्यो?
कसैले अब होइन बालेन शाहलाई पऱ्यो भने चाहिँ मैले मान्दिनँ, मैले मान्दिनँ। किन भन्दा बालेन शाह मलाई जहाँसम्म लाग्छ उनी आफ्नो गृह जिल्लाबाटै उठ्थे, उनी आफै जन्मथलोबाटै उठ्थे, या त उनले मात्रै चाहेको भए, या त उनी आफ्नै कर्मथलो काठमाडौँबाट उठ्थे।
प्राकृतिक कुरा त त्यो हुन्थ्यो नि त।
उनी त्यहाँ किन गए भन्ने चाहिँ अब धेरै ठुलो प्रश्न छ। र त्यहाँ
सबभन्दा ठुलो प्रश्न त बालेन शाह झापा 5मा किन गए
कुनै शक्तिले लग्यो, सकिन्छ उनलाई लगाएर केपी ओलीलाई सिद्ध्याउनको लागि लग्यो, या त सिद्धिएनछ भने उही नै सिद्धियोस् भन्ने सोचेर लग्यो। त्यो चाहिँ लानी जान्दछ।
भनेको केपी ओली र बालेन शाहलाई नै भिडाउनु पर्छ भन्ने कोही छ, कुनै शक्ति छ, हिडनमा छ।
कुनै हुनसक्छ, कुनै हुनसक्छ, कुनै हुनसक्छ।
नभए ठ्याक्कै टार्गेट गर्दाखेरि पनि केपी ओलीलाई नै टार्गेट गरेको अथवा हार्दाखेरि पनि बालेन शाह नै हार्ने गरी, जस्तो यो संसदमा केपी ओली पनि बालेन शाह पनि आएको भए फरक पर्दैन थियो नि त, होइन?
कहिले कहिले
फेरि नेचुरल त उनी काठमाडौँबाट निर्वाचित भएका, यहाँबाट लडेको भए प्राकृतिक हुन्थ्यो होला, या उनी जन्मेको ठाउँबाट लडेको भए पनि हुन्थ्यो होला।
कहिले कहिले शिवजी, कहिले कहिले कस्तो हुन्छ भने कुकुर र बिरालो बिच लडिरहँदा, मैले एउटा सिम्बोलिक मात्रै भनेको है, उहाँहरूलाई भनेको होइन, कुकुर र बिरालो बिच रोटी बाँड्नको लागि झगडा भइरहँदा बाँदरले तराजुमा रोटी जोखेर बाँडिदिने शर्त गर्दै गर्दा यतापट्टिको दायाँपट्टिको तराजुको एक टुक्रा भाँचेर कप्प मुखा हाल्ने, बायाँतिरको पनि तराजुको रोटी भाँचेर कप्प मुखा हाल्ने, तर तराजु जहिले पनि इम्ब्यालेन्स भइरहने। अन्तिममा सबै रोटी बाँदरले खाइसकेर कुकुर र बिरालो चाहिँ हेरेको हेरै भएको अवस्था फेरि त्यहाँ कतै निर्माण हुन पनि त सक्छ। त्यस्तो साजिस पनि हुनसक्छ, त्यो पनि बुझ्नुपर्ने कुरा हो।
कस्तो यो त एकदम व्यक्तिगत इगो राखेको जस्तो, व्यक्तिगत प्रतिशोध राखेको जस्तो पनि देखियो नि त, होइन?
कहिले कहिले
निर्वाचनमा स्वस्थ प्रतिस्पर्धा गर्ने या यो कुरा त हुन सक्यो, उनी त्यो त्यहाँ लड्नै पाउँदैनन्, जानै पाउँदैनन् भन्ने कुरा भएन, तर त्यो कुरा पनि अलिकति प्राकृतिक स्वाभाविक छ कि प्रतिशोधपूर्ण छ अथवा कुनै कुनै खेल अन्तर्गत छ कि भन्ने त देखियो नि त।
कहिले कहिले हो। अब शिवजी, तपाईँले एकदमै गम्भीर प्रश्न उठाउनुभयो, गम्भीर प्रश्न उठाउनुभयो। यसमा के हुनसक्छ भने बालेन शाह भनेको एउटा रिजिड पर्सनालिटी हो, रिजिड, फ्लेक्जिबल होइन, उहाँ एकदम रिजिड पर्सनालिटी हो। त्यो रिजिड पर्सनालिटीलाई नसिद्ध्याएसम्म हाम्रो औचित्य साबित हुन सक्दैन भनेर कसैले राजनीतिभित्रको राजनीति उपयोग गरेर
हजुर
त्यो स्थितिमा पुर्याएको पनि त हुनसक्छ, त्यो राजनीतिभित्रको राजनीति पनि त हुनसक्छ।
हजुर,
त्यसैले म के भन्छु भने कहिले कहिले बालेन शाहलाई उपयोग गरेर भोट बैङ्कहरू हत्याउने र अन्तिममा उनैलाई त्यहाँ बलिदानी दिएर फेरि अर्को शक्ति उदाउने वातावरण पनि त बन्न सक्छ।
ठ्याक्कै उनले निर्वाचन जित्छन् भन्ने ग्यारेन्टी त छैन, जेसुकै पनि परिणाम आउन सक्छ।
कुनै ग्यारेन्टी जुनैसुकै परिणाम आउन सक्छ। किन भन्दा एउटा कुरो के चाहिँ हो भने तपाईँले अहिले प्राकृतिक कुरा गर्नु हो, तपाईँले प्राकृतिक कुरा गर्नुभयो नि, त्यहाँ प्राकृतिक हिसाबले हेर्ने हो भने त्यो केपी ओलीको बढे पालेको, खाएको, खेलेको, डुलेको, हिँडेको उनको आफ्नै गृह जिल्ला हो, उनको आफ्नै घर हो, जन्मथान त्यो नभए पनि उनको गृह जिल्ला हो, जहाँ झापालीहरूले यसो अनुहार हेर्दै गर्दाखेरिमा जतिसुकै रिस उठ्दो भए पनि यो चाहिँ गाउँकै मान्छे हो भन्ने वातावरण पनि त बन्न सक्छ।
केपी ओली त त्यहाँ त ज्वरो गाडेर बसेको मान्छे हो नि त, झापा क्षेत्र नम्बर 5 त।
त्यो चाहिँ प्राकृतिक कुरा हो। अब बालेन शाहमाथि त्यति ठुलो भरोसा गरेर झापालीहरूले झ्याप्पै भोट हालेर चुनावै जिताएर ल्यायो भने बालेन शाह त त्यहाँ जन्मी हुर्केको मान्छे होइन, त्यहाँ पल्ले बढेको मान्छे त होइन, उनको गाउँ त होइन, उनको ठाउँ त होइन, होइन, उनको त ससुराली मात्र।
उनी त जम्मामा झापा 5 गएको केपी ओलीलाई हराउनु हो, उनलाई झापा 5को जनतासँग त्यहाँको मुद्दासँग त सरोकारै छैन।
बढी हेर्ने हो भने बढी प्राकृतिक हिसाबले हेर्ने हो उनको ससुराली घरसम्म मात्रै हो,
ससुराली घर पनि मोरङ हो, झापा होइन, छिमेकी जिल्ला हो।
होइन, लगभग छिमेकी जिल्ला हो, होइन, त्यतिसम्म भन्न सकिएला। तर त्यो बाहेक तपाईँ केही भनेपछि यहाँ कतै बालेन शाहमाथि नै साजिस भएको पनि त हुनसक्छ। हामीले यसरी बुझौँ न,
बालेन शाहको स्वभाव बन्यो,
उनले नै जबरजस्त गरेर केपीलाई ओलीलाई हराउँछु नै भनेर गएको भन्दा पनि यहाँ कतै बालेन शाहमाथि पो साजिस भएको छ कि,
बालेन शाहलाई पो बाध्य बनाइयो कि?
बाध्य बनाइयो कि, अथवा उक्साइयो कि।
किन उनको स्वभाव अनुसार चाहिँ उनको स्वभाव अनुसार भनेको भिड्ने यहाँ गर्ने दादागिरी बन्ने रिजिड स्वभाव हो।
उनी त भिड्ने रिजिड मान्छे हो नि त, उनी त रिजिड स्वभावको मान्छे हो नि त हो।
त्यो स्वभावलाई चाहिँ कहाँ लगेर ठोकाउनु पर्छ भन्दा त्यस्तै ठाउँमा लानु पऱ्यो।
त्यो राजनीति भित्रको राजनीति, मैले अघि भने नि, यो राजनीतिक भित्रको राजनीति हुनसक्छ है,
बालेन शाहमाथि राजनीतिभित्रको राजनीति भएको हुनसक्छ।
हुनसक्छ
उनी अलिकति उछालिने मान्छे होइन, आफ्नो अडानमा बस्ने मान्छे भनेको जस्तो जुन एउटा छ नि, मैले बोलेपछि बोल्यो, बोल्यो कि पोल्यो भन्ने उनको स्वभाव छ।
हो, बोल्यो
त्यो बोल्यो कि पोल्यो भन्ने स्वभावलाई चाहिँ यहीँ लगेर ठेगाले लगाइदिउँ भनेर पो लगेको हो कि।
हो, त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ।
पछिल्लो समयका उनका गतिविधि हेर्दा त जे जे लेखिरहेका थिए सबैलाई अब रासोपालाई चोर भनेकै थिए।
धेरै छ सम्भावना। राजनीति बुझ्न सकिएला तर राजनीतिभित्रको राजनीति बुझ्न अलिक गाह्रो हुन्छ क्या सर।
राजनीतिभित्रको राजनीति बालेन शाहमाथि हुनसक्छ, भएको हुनसक्छ।
हुनसक्छ, हुनसक्छ, हुनसक्छ,
तपाईँले देखेको सम्भावना त्यहाँ जति सजिलो जति चुनौती केपी ओलीलाई छ त्योभन्दा बढी चुनौती त डेफिनेटली बालेनलाई होला।
डेफिनेटली छ। त्यो के
उनी बाहिरबाट गए, एकैचोटि गएर एक सूत्री एजेन्डा लिएर गए केपी ओली हराउने।
हो, त्यसले के देखिन्छ भने सर, किन भन्दा केपी ओली पनि चान्चुने खेलाडी त पक्कै होइनन्, उनी पनि त धेरै खाइखेली आएका खेलाडी हुन्। 35-36 वर्ष त उनले चुनावै फेस गरिसकेका छन् भनेपछि होइन, लगातार अनवरत एकचोटि हारे, त्यसपछि अनवरत चुनाव जितिरहेका ठाउँ हो नि त।
48 सालदेखि लगातार त्यो क्षेत्रमा 64 सालमा पराजित हुनुभयो, नभए जितिरहेको।
त्यस कारणले उनले पनि त सामदाम दण्डभेद त अपनाउँछन् त्यहाँ चुनाव लड्नको लागि, चुनाव जित्नको लागि। अब भलै भोलि केपी ओलीलाई माया गरेर त्यहाँका मान्छेहरूले सबैले, इभन दुर्गा प्रसाईसम्मले होइन जे भए पनि हाम्रो गाउँले उम्मेदवार त हो नि भनेर भनिदियो भने के होला परिणाम? उनको पनि त भोट छ त्यहाँ।
ठ्याक्कै दुईजनाको साइकोलोजी हेर्दा बालेनलाई केपी ओली हराउनु छ, उनी जित्नेभन्दा हराउने कुराबाट मोटिभेट छन्। केपी ओलीलाई जसरी भए पनि जित्नु छ, एउटा जित्नै पर्ने र अर्को हराउनै पर्ने, अर्कोलाई हराउनै पर्ने, यो दुई बिचको मनोविज्ञानको लडाइँ हो नि त।
कहिले शिवजी
झापा 5लाई त्यत्तिकै कुरुक्षेत्र बनाइदिए अहिले यहाँ हेर्नुहोस् न यहाँ।
कहिले म तपाईँ छ नि कि शिवजी, म एउटा कुरा के भन्छु भने कहिले कहिले प्रतिशोधको भावना राखेर हातमा आगोको कोइला लियो र अर्कोलाई फ्याँक्न खोज्यो भने फ्याँक्नुभन्दा अगाडि त आफूलाई पोल्छ नि आगोको कोइलाले, होइन र? कहिले कहिले प्रतिशोधको भावना भनेको प्रत्युत्पादक पनि हुनसक्छ। त्यस कारणले यदि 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 भनिरहेको छु है मैले, यदि बालेन शाहले प्रतिशोध साध्नकै लागि अथवा केपी ओलीलाई हराउनकै लागि मात्रै भनेर अथवा झापा 5लाई चाहिँ नि विकसित बनाउन अथवा राम्रो बनाउन, योग्य बनाउन, क्षमतावान बनाउन, देशकै नमुना बनाउन भन्दा पनि उनी केपी ओलीलाई हराउनकै लागि मात्रै प्रतिशोध राखेर यदि गएको हो भने त्यो प्रतिशोधको आगोले कसलाई पोल्छ? पहिला केपी ओलीलाई पोल्छ कि बालेन शाहलाई पोल्छ? हामीले त्यो कुरा बुझ्नुपर्छ। त्यो त पहिला जसले प्रतिशोध राख्यो त्यसैलाई पोल्ने हो नि त्यो आगोले त, होइन र?
यदि अर्कालाई डराउनको लागि आफ्नो हातमा आगो लियो भने त पहिला आफ्नो हात पोल्ने हो।
तर केपी ओलीले म कुनै पनि हालतमा चुनाव जित्नुपर्छ, यो मेरो क्षेत्र हो, मेरो गाउँ हो, म जन्मी हुर्केको, म पले बढेको ठाउँ हो भनेर उनले त्यो भावना राख्नु त प्रतिशोध त पक्कै होइन।
होइन नि?
उनी त त्यही निर्वाचन क्षेत्रबाट निर्वाचित हुँदै आएका।
त्यो त प्राकृतिक कुरा भइगयो नि।
केपी ओली झापा 5बाट उठ्ने कुरा त प्राकृतिक कुरा छ त।
हो, मैले पनि त्यही भन्दैछु कि होइन,
उनी चाहिँ बालेनलाई जहाँबाट नै हराउँछु भनेर बालेन उठेको ठाउँमा केपी ओली आएको भए पो केपी ओलीले प्रतिशोध साधे भन्नु।
त्यो हो, त्यो चाहिँ उनीसँग चाहिँ भन्दा बालेनसँग बढी प्रतिशोध भएको हो कि भन्ने देखिन्छ। यदि त्यसो हो भने
घटनाक्रम हेर्दा बालेनले चाहिँ प्रतिशोध साधेर झापा 5 पुगे भन्ने देखिन्छ।
होइन, म बालेनले मात्रै भन्दिनँ, बालेनकै सिङ्गो पार्टीले प्रतिशोध साधेको पनि हुनसक्छ या बालेनकै आफ्नै ढिपीले प्रतिशोध साधेको पनि हुनसक्छ।
जसले भए पनि बालेनलाई झापा 5मा खडा गर्नुको पछाडिको पृष्ठभूमिले प्रतिशोध देखायो भने त प्रतिशोधको आगोले चाहिँ तपाईँ भन्दै हुनुहुन्छ पहिला आफूलाई डढाउँछ।
जसले भए पनि पहिला आफैले डराउँछ। जसले हत्केलामा लिएको हो नि, जसले प्रतिशोध मनमा राखेको हो नि, मस्तिष्कमा राखेको हो नि, पहिला त्यो असर, त्यो प्रतिशोधको असर त त्यसैलाई पर्छ, होइन र? र त्यो पछि मात्रै अर्कोलाई पर्छ। त्यो प्रक्षेपण गर्न सक्यो भने चाहिँ अर्कोलाई पर्छ। कहिले कहिले प्रक्षेपण मिस पनि त हुनसक्छ नि। मिसाइलको प्रक्षेपण गर्दाखेरिमा कैयौँ मिसाइलहरू मिस भएर मात्रै अनि एउटा प्रक्षेपण चाहिँ सक्सेस हुन्छ। जस्तो उसमै चन्द्रमामै रकेट पठाउँदा पनि त कैयौँ रकेटहरू चाहिँ मिस भएका हुन् नि त, होइन र? अनि कुनै एउटा सक्सेस भएको हो। त्यही कारणले कहिले कहिले यो प्रतिशोध भनेको चिजहरू धेरै राख्नु हुँदैन, धेरै पाल्न पनि हुँदैन।
अब अर्को सन्दर्भमा चाहिँ तपाईँले अघि भन्दै हुनुहुन्थ्यो पूर्व माओवादी अहिले नेपाली कम्युनिस्ट पार्टी कति सिट आउँछ अरे यसको?
अब मैले उहाँहरूसँग बायस भएर होइन, उहाँहरूसँग मेरो कुनै नराम्रो छैन,
तपाईँ एकदम वस्तुगत धरातलमा आधारित रहेर अहिले नेपाली कम्युनिस्ट पार्टीका नेताहरूले के भनिरहेका छन् भने एमाले रक्षात्मक देखियो, काङ्ग्रेस फुट्यो, अब रासोपाको यो हेर्ने स्ट्यान्ड मात्रै हो, केही माहौल छैन र पहिलो पार्टी बन्दैछौँ हामी नेपाली कम्युनिस्ट पार्टी, तारा चाहिँ पहिलो पार्टी बन्दैछ भने प्रचण्डदेखि अग्नि सापकोटासम्मको भनाइ यो छ।
होइन।
यस्तो अब तपाईँ चाहिँ एउटा स्वतन्त्र विश्लेषक भएर बाहिरबाट विश्लेषण गर्दा ठ्याक्कै नेपाली कम्युनिस्ट पार्टीले कति सिट जित्छ होला, के हुन्छ होला त यसको अवस्था अलिकति विश्लेषण गरौँ।
शिवजी, अब एउटा कुरा मलाई भन्न दिनुहोस् कि यो देशका सबै पार्टीहरू रक्षात्मक पङ्क्तिमा छन्, चुनाव एकतर्फी हुँदैछ भनेर मैले पहिला नै भनिसकेँ है।
हो,
अब तपाईँले राखेको प्रश्न त्यो कसैले म पहिलो हुन्छु भनेर तपाईँले भनेको तत्त पार्टीले पहिलो हुन्छु भनेको छ भने त्योभन्दा हास्यास्पद प्रश्न कुनै पनि हुने छैन।
नेपाली कम्युनिस्ट पार्टीले भन्यो हामी पहिलो पार्टी बन्दैछौँ, प्रचण्ड कमरेडले भन्नुभयो हामी पहिलो पार्टी बन्दैछौँ, प्रचण्डले भने हामी पहिलो पार्टी बन्दैछौँ, हेर्नु होला 10-15 दिनपछि कस्तो माल आउँछ भनेर ठोकुवा गर्नुभयो उहाँले।
प्रचण्डले भन्नु न, प्रचण्ड भन्नु न, प्रचण्ड मैले अस्ति पनि एउटा यस्तै बहस कार्यक्रममा बोलिसकेको छु।
सम्भव छ?
प्रचण्डलाई चुनाव जित्नको लागि धौधौ छ, भलै उनले चुनाव जित्लान्, जबरजस्त जित्लान्, जित्नकै लागि त्यहाँ गए पनि होलान्, म यो कुरा मान्छु।
प्रचण्डलाई पनि
तर उनले चुनाव जित्न पनि अहिले उनैको पार्टीबाट फुटेर अर्को पार्टी निर्माण गरेर त्यही पश्चिम रुकुममा चुनाव लड्दैछन्। उनकै पार्टीको हिजो सहमहामन्त्री होइन, सहमहासचिव,
उपमहासचिव जनार्दन शर्माको कुरा गरेको भनेको
उपमहासचिव जनार्दन शर्माको शरण नपरिकन प्रचण्डले अहिले यो चुनाव जित्ने छैनन्। ल, यो कुरा 100% हो।
प्रचण्ड त सबैभन्दा सुरक्षित ठाउँ खोजेर अहिले हेर्नु, अब केपी ओलीलाई तनाव भइरहेको छ, देउवाले टिकटै पाएन, पुरामा ओली देउवा प्रचण्ड भनेर भन्छन् नि पुराना मध्ये सबभन्दा हाई सन्चोले उपर खुट्टी लगाएर देशैभरि घुमेर खान पाइरहेको त प्रचण्डले छन्।
भलै जित्लान् उन, त्यही त हो हो,
बाहिरबाट हेर्दाखेरि होइन भन्नुहोस् त, सबभन्दा सजिलो हाई सन्चो प्रचण्डलाई छ,
हेरेको चाहिँ त्यस्तै हो, देखेको भित्री कुरा त जनार्दन शर्माले समर्थन गरेनन् भने उनलाई पनि गाह्रो छ क्या, मैले यसरी भन्दैछु, उनलाई पनि गाह्रो छ,
तर भित्री कुरा त्यसो होइन। प्रचण्डले चुनाव भलै जित्छन् जित्लान्, तर प्रचण्डलाई समेत गाह्रो छ नेपाली कम्युनिस्ट पार्टीमा जित्न।
भलै मुस्किलले जित्लान्, गाह्रो छ, गाह्रो छ।
भनेपछि कति सिट आउँछ अब?
प्रचण्डको पार्टीबाट प्रत्यक्ष चुनाव जित्ने भनेको एउटा वर्षमान पुनले, एउटा स्वयं प्रचण्डले मुस्किलले जित्ने भनेको यति दुई सिट चाहिँ सहज रूपमा आउँछ। थप एक दुई सिट अरू आयो भने म भन्न सक्दिनँ, देशैभरिमा प्रत्यक्षमा है एक दुई सिट आयो भने म भन्न सक्दिनँ। उनको प्रत्यक्षमा चुनाव जितेर आउने भनेको जम्मा बढीमा 4 सिट, जम्मा बढीमा 4 सिट।
यति त नहेरेको भए हुन्थ्यो।
मैले हेपेको होइन सर,
के आधारमा तपाईँ यो कुरा भन्दै हुनुहुन्छ भनेको?
मैले उहाँसँग कहिल्यै प्रतिशोध राखेको छैन।
दम निकालिराखेका छन्, अहिले एक्लै चुनाव लड्ने हिम्मत गरेर हिँडेका छन्, नाम पार्टीको नाम फेरेका छन्, चुनाव चिन्ह फेरेका छन्, सबभन्दा नयाँ पार्टी हाम्रो हो भन्ने दाबी गरेका छन्।
राम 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 राम।
प्रचण्ड प्रचण्ड
छेपारोको अनुहार हेर्दा झन्डै झन्डै तपाईँलाई लाग्न सक्छ त्यो सानो गोहीको बच्चा हो कि भन्ने लाग्न नि सक्छ नि कहिले कहिले। गोहीको जस्तै अनुहार देख्दैन, मगरमच्छ भन्छ नि हिन्दीमा, मगरमच्छको जस्तै अनुहार देखिन्छ नि, छेपारोको अनुहार होइन। कहिले कहिले छेपारोले रङ बदलेर रातो निलो पनि बन्छ नि होइन। त्यति बेला पनि ओहो रातो निलो मगरमच्छको बच्चा जस्तो पनि तपाईँलाई लाग्न सक्छ नि, त्यो भ्रम हो, बुझ्नुभयो? यसरी नाम परिवर्तन गर्दैमा, यसरी रङ परिवर्तन गर्दैमा कोही परिवर्तित हुँदैन। प्रचण्ड भने प्रचण्डै हो, उनले चित्र बदल्दैमा चरित्र बदलिँदैन।
चरित्र चित्र बदल्दैमा चरित्र बदलिँदैन
उनीले माओवाद किन त्याग गरे त्यो उनले जान्ने कुरा हो, तर उनलाई चिन्ने भनेकै माओवादी भनेर चिनिने हो। उनले नाम बदलिएर, उनको रूप बदलिएर, उनको आकार प्रकार बदलिएर उनले केही परिवर्तन ल्याउन सक्नेवाला छैनन् र जनता भुलिँदैनन्। प्रश्न हो।
भने माओवादी नै हो त्यो पार्टी, चाहे नेपाली कम्युनिस्ट राखोस् चाहे तारा राखोस्, जे भयो भने त्यो माओवादी हो।
माओवादी पनि टुक्रिएर सिद्धिन लागेको अवस्थाको माओवादी हो।
तर पनि उनले एक्लै निर्वाचन लड्ने अथवा बोल मुखैले सही हामी जित्छौँ, हामी पहिलो पार्टी बन्छौँ त भनिरहेछन्। यो कुरालाई त एप्रिसिएट गर्नु पऱ्यो नि कमरेड प्रचण्डको।
के गरून् त बिचरा, के गरून् त बिचरा, के गरून् त बिचरा। कोअर्डिनेसन गरौँ भने अरूले कसैले कोअर्डिनेसन गर्न मान्दैनन्। कहिले कहिले बुढा नीलकण्ठ पुग्या, कहिले हानिएर उहाँ के अरे यता भक्तपुरको होइन केपी ओली बस्ने ठाउँ पहिलाको ठाउँ बालकोट हानिएर पुग्या त सबैले देखेकै छन्।
गुन्डु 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 अहिले गुन्डु, पहिलाको बालकोट
त्यो रङ छेपारोले झेर बदले पनि सबैले देखेका छन्।
भने यो नक्कली कुरा हो। प्रचण्डले हामी पहिलो पार्टी बन्छौँ, चुनाव जित्छौँ, उस्तै परि बहुमत ल्याउँछौँ सम्मको कुरा भइसक्यो
सबै नक्कली, सबै नक्कली कुरा हो, सबै नक्कली कुरा हो। यो देशको पहिलो पार्टी भन्नेहरू पनि प्रति रक्षात्मक पङ्क्तिमा पुगिसकेका छन्, दोस्रो पार्टी भन्ने पनि रक्षात्मक पुगिसकेका छन्। उनी त तेस्रो न हुन्।
भनेको प्रचण्डको यो कुरा सुनेर हल्का हाँस्न त पाइयो, मनोरञ्जन लिन पनि पाइयो, ए यस्तो कुन पुरा कुरा पनि गर्छन् नेताहरूले भन्न पाइयो।
हो,
खालि एउटा जस्ट फर फन भने जस्तो मात्रै गरे हुन्छ होइन, यसो सिरियस हुनु पर्दैन।
कुनै सिरियस हुनु पर्दैन।
ग्यारेन्टी तपाईँले भन्नुभयो 2 सिट पक्का छ जित्ने
दुई सिट चाहिँ पक्कापक्की छ, जसरी भए पनि जित्छन् यो दुईवटा सिट चाहिँ, वर्षमान पुन र प्रचण्डले चाहिँ जसरी पनि जित्छन् यिनीहरूले चाहिँ जित्छ।
भने नेपाली कम्युनिस्ट पार्टीले 2 सिट कन्फर्म जित्छ, अर्को 2 सिट कता कताबाट झुक्किएर जित्न सक्छ,
अर्को थप्यो भने असाध्यै धेरै ठुलो यिनले चाहिँ ड्रास्टिक परिवर्तन ल्याउन खोजेछन् भनेर जनता भुलियो भने अर्को दुई सिट थपिन सक्छ।
त्यो जहाँसुकैबाट थपिन सक्छ, जोसुकैले जित्न सक्छ।
अब समानुपातिकको भोट भने चाहिँ उनको कति आउँछ हेर्न बाँकी छ। प्रत्यक्षमा 4-5 सिट ल्याउनेले समानुपातिकमा कति ल्याउला?
त्यही त अचम्मको कुरा के छ भने उनी आफै भाग्दै भाग्दै पूर्वी रुकुम पुगिसके। काहीँ पनि प्रचण्डले एकपटक निर्वाचित भएपछि दोस्रो पटक लड्ने हिम्मत गरेका छैनन्, गर्दाखेरि हारेका छैनन्। काठमाडौँमा दोहोऱ्याएर लडेका थिए, हारेको रेकर्ड छ उनको नाममा।
अरे हो
अब त्यस्तो बहुमतै ल्याउने ठुलै पार्टी हो भने पार्टीको अध्यक्ष चाहिँ किन भाग्दै हिँड्या होला? वास्तविकता के, वास्तविकता त उनी भागेकै हो नि होइन, भागेरै हो नि पूर्वी रुकुम पुगेको।
हो,
आफू भाग्दै हिँडेको छ, फेरि यहाँ चाहिँ पहिलो पार्टी बन्छु भन्दै हिँडेको छ।
त्यो ग्राउन्ड ए सर, त्यो ग्राउन्ड रियालिटी तथ्यलाई हेर्ने हो भने उनले बढीमा जित्ने प्रत्यक्षमा 4 सिट होइन।
अलि तथ्यसँग छैन क्या कुराकानी सुन्दाखेरि होइन।
अब उनले यस्तै घमण्ड गर्छन् भने अब भिरबाट लड्नेलाई राम भन्न सकिएला, कहाँ थाप्न सकिँदैन शिवजी, हेर्नुहोस् है।
रेणुदाले जित्दैनन् चितवन 3मा,
कुनै पनि हालतमा जित्दिनन्,
त्यत्रो काम गरेको, विकास गरेको भरतपुरमा,
कुनै पनि हालतमा। भए भरतपुर नगरपालिकाभित्र पो उनले काम गरे हो त, त्यो नगरपालिकाभन्दा बाहिर पर्दैन क्षेत्र, नगरपालिकाभन्दा त बाहिर काम गरेका छैन।
माडी लगायतका अरू अरू क्षेत्रहरू पनि छन्, तर उनी एकदम विकासप्रेमी, विकास गर्ने मान्छे रेणु दाहाल आए भने चाहिँ उनको पनि गाह्रो छ।
होइन होइन, भलै होला उनले गरिन् पनि होला, राम्रो गरिन् होला, मलाई पनि राम्रो लागेको छ उनको काम, नराम्रो लागेको छ भने होइन। तर म भोटर होइन, तपाईँ भोटर होइन, जनताले मान्दैनन्। किन भन्दा नगरपालिकाभित्र पो उनले गरिन् होला त, त्यो त एउटा सानो पेरिफेरी हो नि त। अब त्यो नगरपालिका, त्यो क्षेत्र त त्यो नगरपालिकाभन्दा बाहिर पनि छ, अर्को नगरपालिका पनि छ, अर्को नगरपालिका त उनले केही पनि गरेको छैन, त हार्नलाई त्यही पर्याप्त भइहाल्छ।
अब अन्तिममा अर्को सर्वाधिक चासोको विषय रहेको क्षेत्र भनेको सर्लाही 4, जहाँबाट नेपाली काङ्ग्रेसका सभापति गगन थापा निर्वाचनमा लड्दैछन् र त्यहाँहरूका अमरेश कुमार सिंह पहिला स्वतन्त्र निर्वाचित भएको, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवार बनेका छन्। अब नेपाली काङ्ग्रेसले पनि अफिसियल्ली निर्णय गरेको छ, गगन थापालाई प्रधानमन्त्रीको प्रस्ताव गरेर नेपाली काङ्ग्रेस निर्वाचनमा होमिएको छ। एकातिर नेपाली काङ्ग्रेसमा जसरी विशेष महाधिवेशनबाट गगन थापाले नेतृत्व हत्याएर निर्वाचन आयोगले पनि त्यसलाई सदर गर्यो, आफैमा एउटा रहस्यमय र एउटा चर्चाको विषय छ। र उनी सर्लाही किन पुगे एउटा कुरा, र सर्लाहीमा गगन थापाले जित्न सक्ने आधार अथवा जित्छन् जित्दैनन् अथवा के होला, एकदमै चासोको क्षेत्र भएर सर्लाही 4 को बारेमा चाहिँ तपाईँको विश्लेषण के छ?
होइन, गगन थापा उल्किएर के के न गर्छु फलानालाई हराउँछु नै भनेर प्रतिशोध लिएर सरलाई पुगेका चाहिँ पक्कै होइनन्, हराउँछु भनेर गएका चाहिँ पक्कै होइनन्।
कसैलाई हराउँछु भनेर गएका होइनन्।
उनी जित्नलाई सर्लाही गएका हुन्।
सर्लाही किन गए गगन थापा
सुन्नु है सर, उनी जित्नलाई सर्लाही गएका हुन्।
भने काठमाडौँमा हार्दै थिए
अब उनलाई लाग्यो होला, त्यस्तो लाग्न सक्छ होइन?
के अथवा के रणनीति थियो होला यसरी?
होइन
जस्तो प्रचण्डलाई हामी ढुक्कले भन्न सक्छौँ उनी भागेर रुकुमपुर गए, तथ्यहरूले त्यो भन्छ नि त, उनी भागेकै हुन् भन्न सक्यो।
हो
जति ढुक्कले प्रचण्ड भागेका हुन् भन्न सकिन्छ त्यति ढुक्कले गगन थापा भागेका हुन् काठमाडौँबाट त भन्न सायद सकिँदैन होला।
होइन, उनी भागेकै भन्दा पनि उनी चुनाव जित्नलाई सर्लाही गएका हुन्, एक नम्बर।
किनभने 4 बजेसम्म त यहाँ कसैले उम्मेदवारी दिएन गगन थापाको टुङ्गो नलागेकन त
सुन्नु है, सुन्नु, त्यही त मैले भने त, उनी जित्नकै लागि सर्लाही गएका हुन्। त्यस कारणले उनी कसैलाई हराउने प्रतिशोध बोकेर गएका पनि होइनन्, एक। अर्को कुरो, अब त्यहाँ जुन क्षेत्रमा अहिले गगन थापा चुनाव लडिरहेछन् त्यही क्षेत्रमा अमरेश कुमार सिंह त तीनचोटि संसद भइसके, संविधान सभामा दुईचोटि होइन, त्यसपछि अलि पछिल्लोचोटि स्वतन्त्र भएर।
निर्वाचित भएको उनको गढ हो त्यो पनि। उनको पकड कति रहेछ भन्ने कुरा त उनी स्वतन्त्र उठेर जित्दै नि त्यहाँनिर, स्वतन्त्र भने कुनै पार्टीविहीन
सुन्नु न, अब एउटा कुरो सुन्नुहोस् है शिवजी, म यसलाई मसिनो ढङ्गले विश्लेषण गर्छु। म गगन थापाको पक्ष र विपक्षमा बोलेको पनि होइन र अमरेश कुमार सिंहको पक्ष र विपक्षमा बोलेको पनि होइन। एउटा कुरा के रियालिटी हो भने तीन तीनचोटि उनी सांसद बन्दा पनि उनले परिणाम दिन सकेनन् भन्ने कुरा पनि त्यहाँ प्रष्ट रूपमा जनभावनामा आइसकेको कुरा हो, एक अमरेश कुमार सिंहले।
भने अमरेश कुमार सिंहले। ओके,
अनि अर्को कुरा, अमरेश कुमार सिंह स्वतन्त्र भएर चुनाव लड्दै गर्दा पनि उनी जति स्वतन्त्र भएर चुनाव लडेर त्यहाँ चुनाव जिते भन्छ नि, त्यहाँ तिनै काङ्ग्रेसीहरूले नै भोट हालेर चुनाव जिते हो। स्वतन्त्र हुँदा पनि, उनी स्वतन्त्र हुँदा पनि उनलाई काङ्ग्रेसकै क्यान्डिडेटको रूपमा मानिन्थ्यो त्यहाँ,
उनको पृष्ठभूमि त नेपाली काङ्ग्रेस हो, काङ्ग्रेसबाट टिकट नपाएपछि स्वतन्त्र लडेका हुन्, पहिला काङ्ग्रेसबाटै लडेका हुन्।
नेपाली काङ्ग्रेस हो। अब अहिले के छ भने अर्को सूक्ष्म रूपले के हेर्न सकिन्छ भने त्यहाँको जनतालाई आकाङ्क्षा चाहिँ कसरी जाग्न सक्छ भने अमरेश कुमार सिंहले जिते उनी बढी होलान्, मन्त्री होलान्, त्योभन्दा बढी केही पनि हुँदैनन्। तर गगन थापाले चुनाव जिते भने त यदि उनको पार्टीले सरकार बनाउन सक्षम भयो भने त प्रधानमन्त्रीको क्यान्डिडेट त उनी नै हुन्। त्यस कारणले अब प्रधानमन्त्री बनाउने क्यान्डिडेटलाई चुनाव दिएर पठाउने, चुनाव जिताएर पठाउने, या त सामान्य मन्त्री मात्रै बन्ने क्यान्डिडेटलाई चुनाव जिताएर पठाउने, त्यो त सर्लाहीको जनताले बुझ्ने कुरा हो।
मन्त्री पनि बढीमा भएमा
बढीमा मन्त्री होइन त, छैन, त्यो पनि फिक्स छैन।
फिक्स छैन।
भनेपछि अब सर्लाहीको जनताले पनि त पक्कै अब धान कुटेर भुस त खाँदैनन् होला, चामलै खान्छन् होइन? त्यस कारणले उनीहरूले पनि त बुझ्छन् नि, अब भुस स्वीकार्ने कि चामल स्वीकार्ने भनेर त उनीहरूले पनि बुझ्ने कुरा हो। प्रधानमन्त्रीकै क्यान्डिडेटलाई भोट दिन्छन् होला।
यो तपाईँले गगन थापाको समर्थनमा बोल्या त होइन नि, यो कुरा भनेको विश्लेषण गरेको त्यहाँको वस्तुस्थितिको।
होइन, होइन, म कसैको समर्थनमा बोलेको होइन, मैले स्वतन्त्र विश्लेषण गरेको। तपाईँ नै भए पनि म नै भए पनि प्रधानमन्त्रीको क्यान्डिडेट बन्ने एउटा उम्मेदवार छ, अर्को क्यान्डिडेट चाहिँ सामान्य बढी भएमा मन्त्री मात्रै बन्ने क्यान्डिडेट हो भने तपाईँ कसलाई छान्नुहुन्छ त? भविष्यमा त इनकेस प्रधानमन्त्री नै भइहाल्यो भने त उसको क्षेत्रको प्रधानमन्त्री हुन्छ नि त। प्रधानमन्त्री बन्दा त्यो आफ्नो क्षेत्रमा कुन हदसम्म काम गर्न सक्छ भन्ने कुरो त विगतको सरकारले पनि देखाइसकेको छ नि त। जस्तो प्रधानमन्त्री हुँदाखेरिमा डडेलधुराको कुरा, सुदूरपश्चिममा केही न केही त देउवाले गरेकै हुन्
सर्लाही 4बाट गगन थापाले जित्दाखेरि प्रधानमन्त्रीको प्रबल दावेदार, काङ्ग्रेसले सरकारको नेतृत्व गर्दा त उनी प्रधानमन्त्री हो।
होइन? भन्नु न, एकछिन मलाई बोल्न दिनुहोस्, एकछिन मलाई प्रधानमन्त्रीहरूको व्याख्या गरिदिनुहोस्। केपी ओली प्रधानमन्त्री हुँदा कमसेकम झापामा त्यत्रो टावर त बनाएकै हुन् नि, त्यहाँ आवश्यक थियो थिएन अलग कुरा हो।
टावर मात्रै होइन, जुन गल्लीमा गए पनि पिचै रहेछ भने त्यहाँ जाँदा अस्ति चकित भएर आएँ म।
सुन्नु, मैले सुन्नु सर, पिच पनि गरे होलान्, राम्रो पनि गरे होलान्, जे भए पनि त्यत्रो करोडौँको टावर त बनाए नि, त्यहाँ उपयोग थियो थिएन अलग कुरा हो, तर त्यो जनताको लागि त कमसेकम केही न केही त देखियो नि त्यहाँ त। त्यो केचना कवलको त्यो 5 लाख रुपियाँ बिघा पनि नबिक्री हुने जग्गा त अहिले त 50 लाखमा बिक्री गर्न त पाए त, भनेपछि त त्यहाँको भ्यालु त बढ्यो, खनिएको छ।
प्रधानमन्त्री भएका ठाउँमा बजेट खनिएको छ, विकास भएको हो जहाँसुकै भए पनि।
हो, मैले भन्न खोजेको कुरो यही हो, प्रधानमन्त्री भएको खण्डमा त्यहाँ विकास बजेट खनिन्छ र त्यो विकास बजेटले चाहिँ त्यहाँको जनताको चाहिँ नि जीवनयापन चाहिँ परिवर्तित हुन्छ भन्ने कुरो त सबैलाई थाहा छ। भनेपछि त एउटा प्रधानमन्त्रीको क्यान्डिडेटलाई भोट नदिएर अर्को सामान्य मन्त्रीको मात्रै क्यान्डिडेट हुन पनि सक्ने नहुन पनि सक्नेलाई चाहिँ भोट देलान् कि नदेलान् अब सर्लाहीको जनताले, त्यो पनि बुझ्नुपर्ने कुरा हो।
तर तपाईँले सुन्नुभएको छ होला, अमरेश कुमार सिंहले सानो होइन धेरै ठुलो घोषणा गरेका छन्। यदि गगन थापाले निर्वाचित भए, गगन थापाले चुनाव जित्यो भने म आत्महत्या गरिदिन्छु, आत्मदाह गरिदिन्छु, यो तहसम्मको घोषणा गर्नुभएको छ।
उहाँले त अर्को पनि भन्नुभएको छ, बालेन शाह प्रधानमन्त्री भएनन् भने पनि म आत्मदाह गर्छु पनि भनेका छन् र बालेन शाहले चुनाव जितेन भने पनि आत्मदाह गर्छु भनेका छन्। उनले त्यो दुईटा कुरो अर्को पनि थपेका छन्।
सानो सानो घोषणा छ र भनेको ज्यानै त्याग्ने, धरती नै छोड्ने।
अनि त्यस्तो उहाँ जस्तो विद्वान व्यक्तित्वले एउटा निष्ठावान एउटा नेता पनि हो, म उहाँलाई राम्रै मान्छु, किन भन्दा उहाँले संसदमा उठाएका प्रश्नहरू बडा जोरदार थिए, दमदार थिए। मैले उहाँको पक्षमा त्यति बेला बोलेको पनि हो, तपाईँहरूकै मिडियामा पनि बोलेँ मैले उहाँले, किन भन्दा भ्रष्टाचारको विरुद्धमा बोल्नु भएको थियो, भलै उहाँले कति गर्नुभयो होला नगर्नुभयो होला त्यो अलग कुरा हो, तर कमसेकम भ्रष्टाचारको विरुद्धमा बोल्ने नेता त हो नि भनेर हामीले समर्थन गरेकै हो। तर त्यस्तो दुस्साहसपूर्ण निर्णय चाहिँ उहाँले नगरेको भए राम्रो हुन्थ्यो,
त्यत्रो ठुलो घोषणा नगरेको भए राम्रो हुन्थ्यो। निर्णय त होइन घोषणा, अनि निर्णय त किन गर्थे र उनले योभन्दा अगाडि बोलेका पनि त्यस्ता धेरै त्यो एउटा अतिवादको नमुना के मर्छु आत्मदाह गर्छु,
राम्रो हुन्थ्यो होइन? त्यस्तो घोषणा गर्नु होइन, होइन नेताहरूले बोल्ने भनेको त्यो वास्तवमा निर्णय नै हुनुपर्छ।
त्यो त असन्तुलित मानसिकताको उपज हो नि त।
सुन्नु है, होइन यसको मतलब मैले के भनेको भने, मैले भनेको के हो भने अब हावादारी कुरो गर्दै हिँड्ने हो भने त जे कुरा गरे पनि भयो होइन, तर नेताहरूले बोलेका कुराहरू त्यो निर्णयसम्म पुग्नुपर्छ भन्ने मेरो मान्यता हो।
त्यो त कानुनले पनि वर्जित गरेको कुरा हो नि आत्मदाह गर्ने कुरा त।
त्यो चाहिँ होइन है, फेरि त्यो मृत्युको विषय चाहिँ होइन, आत्मदाह गर्ने विषय चाहिँ मैले निर्णयमा पुग्नुपर्छ भनेको होइन।
भने यसरी जे पाए त्यही बोल्न हुँदैन भन्ने कुरा नै हो तपाईँको।
जे पाए त्यही बोल्नु हुँदैन, निर्णयमा
बोल्न पनि सामान्य कुरा हो र आत्मदाह गर्छु मर्छु।
पुर्याउन सक्ने कुरा मात्रै बोल्नुपर्छ नेताहरूले भनेको हो मैले। भनेपछि त यस्ता दुस्साहसपूर्ण कुराहरू निर्णयमा पुर्याउन नसक्ने र नहुने कुराहरू गर्नु हुँदैन भने हो।
उनले अर्को चिन्ता, उनले सुन्नु न, उनले अस्ति आएर यहाँ के भन्यो भने गगन थापाको दुम माया लागेर दोस्रो चाहिँ भइदिए हुन्थ्यो, किनभने उनलाई पनि गगन थापालाई दोस्रो बनाएर चुनाव जित्न मन छ, गगन थापा चौथो हुने हो कि भन्ने चिन्ता छ मलाई भनेर पनि भन्नुभयो अहिले आएर। ल हेर्नुहोस्, भनेपछि उनले त प्रतिस्पर्धी नै देखेका छैनन्, दोस्रो हुने पनि होइन गगन थापा भन्यो नि त अमरेश कुमारले त।
त्यस्तो शिवजी, त्यस्तो घमण्ड पनि पाल्न हुँदैन, त्यस्तो घमण्ड पनि पाल्न हुँदैन कहिले पनि। राजनीति गर्नेले त्यस्तो घमण्ड पनि पाल्न हुँदैन। किन भन्दा उनी यो भइदिउन् त्यो भइ, त्यो त जनताले चुन्ने कुरा हो, जनताले मनमा राख्ने कुरा हो, जनताले निर्णय गर्ने कुरा हो। म त्यसलाई त्यो नै पार्छु भन्ने भनेको त के हो? उनी पनि किन कुनै स्ट्राटेजी पो गर्दैछन् कि, कुनै शक्तिसँग साँठगाँठ पो गर्दैछन् कि समाप्त गर्नलाई, त्यो पनि त भन्न सकिन्छ नि, त्यो पनि त अनुमान गर्न सकिन्छ नि। त्यो होइन। यदि जनतालाई जनार्दन ठानेर जनताले दिएको भोट नै हाम्रो लागि स्वीकार्य हो भन्ने हो भने त भोलि त्यस्तो कुराहरूले कहिले कहिले कस्तो हुन्छ भने कतै त्यस्तो घमण्ड गर्ने पात्रलाई पाखा लाउनु पनि त सक्छ जनताले, सक्दैन
जस तपाईँको समग्र विश्लेषण भनेको सर्लाही 4बाट गगन थापा निर्वाचित हुन्छन् भन्ने नै देखिन्छ होइन त, जित्छन् उनले चुनाव भन्ने देखिन्छ।
होइन। मैले भने नि सर्लाहीको जनताले निर्णय गर्ने कुरा हो, कसलाई जिताउने कसलाई हराउने भन्ने कुरा चाहिँ। तर प्रधानमन्त्रीको क्यान्डिडेटलाई भोट दिन्छन् कि अथवा सामान्य एउटा मन्त्री या सांसदको क्यान्डिडेटलाई मात्रै भोट दिन्छन् भन्ने कुरा चाहिँ त्यो सर्लाहीकै जनताले बुझ्ने कुरा।
हस्, साह्रै महत्त्वपूर्ण समय दिनुभयो, यो समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। Thank you so much.
हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो। आगामी निर्वाचन यदि समयमा भइदियो भने सम्पूर्ण मतदाताहरूलाई राम्रा र असल व्यक्तिहरूलाई छान्नुहोला र त्यो स्थान बनाउँछु र गर्छु भन्ने मान्छेहरूलाई छान्नुहोला, राम्रो मान्छेलाई छान्नुहोला, असल मान्छेहरूलाई छान्नुहोला भन्दै म तपाईँसँग बिदा।
हस्, thank you so much.